नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सूक्ष्म रूपमा देशको राजनीति, प्रधानमन्त्रीको चीन भ्रमण र प्रधानमन्त्री विरुद्ध उठेका कुराहरू सँगसँगै देशको व्यथितिका विषयलाई सूक्ष्म रूपमा नियाल्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विश्लेषक पेसाले प्राध्यापक श्रीभद्र पण्डित। स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्कार।
म तपाईसँग आजको नेकपा एमालेको प्रदर्शनको बारेमा अलिकता चर्चा गर्छु। यो सत्तामा रहेर सडक प्रदर्शन गर्नु कतिको उपयुक्त लाग्यो तपाईलाई?
यो अब हेर्नुहोस्, अब कस्तो छ भन्नुलाई नि अहिले मुलुक नै एउटा चाहिँ तपाईँको के भन्दा व्यथितिबाट अगाडि बढिरहेको छ होइन। अहिले काङ्ग्रेस र एमालेको जुन एउटा सरकार बनिसकेको जुन एउटा स्ट्रक्चरबाट एक त अहिले तपाईँको स्थानीय तहको निर्वाचन पनि तपाईँको हुँदैछ र आम रूपबाट जनतामा एउटा ठुलो खालको तपाईँको एउटा वितृष्णा होइन, जुन एउटा भ्रष्टाचार सहकारी अभियानदेखि लिएर गएर सारा तपाईँको चाहिँ दुर्गा प्रसाई एउटा अभियन्ताको रूपबाट पनि तपाईँको विभिन्न खालका कुराहरू अहिले तपाईँको के भन्दाखेरि मिडियामा अथवा विभिन्न रूपबाट एउटा छरपष्ट तपाईँको भएको छ हेर्नुहोस् होइन। यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्नुला भने सरकारमा भएर तपाईँको चाहिँ के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको रूपमा चाहिँ जुन एउटा उसले अभियान चाहिँ तपाईँको जागरण गर्यो, तर उसको उद्देश्य चाहिँ के हो भन्नुला भने एउटा आफ्नो कार्यकर्ताहरूलाई के भन्दा एकीकृत गर्ने एउटा उद्देश्य पनि हो र अर्को उद्देश्य भनेको उसले शक्ति प्रदर्शनको चाहिँ तपाईँको उसको उद्देश्य हो हेर्नुहोस् होइन।
शक्ति प्रदर्शन के का लागि?
शक्ति प्रदर्शन त्यो त मैले तपाईँलाई अघि नै मैले के कुरा भने भन्नुला भने यो सत्तामा हुने र प्रतिपक्षको व्यवहार गर्ने भन्ने खालको रूपमा तपाईँले के कुरा बुझ्नु पर्यो भन्नुला भने यो तपाईँको जागरण अभियान भनेर उनीहरूले जुन शक्ति प्रदर्शन तपाईँको गर्ने चाहिँ गरेका छन् यो नै गलत हो हेर्नुहोस्।
सत्तामा रहने, सत्तामा त शक्ति रहन्छ गरेका छन्
र सत्तामा हुने अनि तपाईँको चाहिँ के भन्दा शक्ति प्रदर्शन गर्नु, यसले त तपाईँको के कुरा देखाउँछ भन्नुला भने एउटा के हो भन्नुला भने आम एउटा सुशासन दिने मुलुकलाई, मुलुकमा चाहिँ तपाईँको के भन्दाखेरि आम जनतालाई सर्भिस दिने भन्दा पनि कस्तो भन्नुला भने आरोप प्रत्यारोप र अर्को शक्तिसँग चाहिँ के भन्दाखेरि सत्ताभित्र रहेर नै सत्ताको दुरुपयोग गरेर तपाईँको के भन्दाखेरि शक्ति प्रदर्शन गर्न खोजेको देखियो कि यो त तपाईँको यो निर्लज यो
भनेको यो जागरण अभियान होइन, सत्तामा बसेर शक्ति प्रदर्शन, शक्तिशाली छु भनेर देखाउन खोज्या हो।
त्यो मैले तपाईँलाई अघि नै अर्को एउटा कुरा मैले के भने एक त स्थानीय तहको निर्वाचन पनि आउँदैछ, अर्कोतिर अहिले यो हामीले विगत तपाईँको यो के भन्दाखेरि मुलुक अस्थिर भयो, मैले अघि तपाईँलाई विभिन्न अभियानका कुराहरू गरेका थिएँ। सरकार जनता तपाईँको राजनीतिक दलहरूप्रति विशेष गरी म यो ऊ त्यो भनेर म भन्दिनँ हेर्नुहोस् होइन, यिनीहरूप्रति नै जनताको चाहिँ तपाईँको के भन्दाखेरि वितृष्णा छ हेर्नुहोस्। त्यो वितृष्णा विभिन्न रूपबाट यिनीहरूले करप्सनका इस्युहरू उठे हेर्नुहोस्, यत्रो सहकारीका इस्युहरू उठे, यो सबैमा जनता चाहिँ के भन्दाखेरि जनता चाहिँ सधैँ लुटिराख्ने, राजनीतिक दलका मान्छेहरू चाहिँ सधैँ तपाईँको चाहिँ के भन्दाखेरि आफ्नै एउटा सुख सुविधा अमन चयनमा तपाईँको आफू मात्रै हिँड्ने जनतालाई चाहिँ तपाईँको हेर्नुहोस् आम रूपबाट अहिले मुलुकको अर्थतन्त्र पनि अत्यन्त तपाईँको नाजुक अवस्थामा छ हेर्नुहोस्। अहिले कुनै पनि मानिसलाई सोच्ने हो भने हेर्नुहोस् है, उसले राज्यप्रतिको व्यवहार तैँले कुन रूपमा पाएको छस् भनेर उसलाई सोच्ने हो भने ऊ अत्यन्त तपाईँको के भन्दाखेरि एकदम फ्रस्ट्रेट छ हेर्नुहोस्, वितृष्णा छ। यसले गर्दा के हुनसक्छ भन्नुलाई उसले आफ्नो कार्यकर्ताहरूलाई विचलित नहुन् भनेर त्यो के भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अब कार्यकर्ताहरूलाई पनि कुन रूपमा भन्दाखेरि विभिन्न रूपबाट कार्यकर्ता अन्ततिर चाहिँ तपाईँको चाहिँ तितरबितर हुन्छन् कि र त्यस पछाडि गएर चाहिँ के भन्दाखेरि एउटा अहिले दुर्गा प्रसाईको अभियानमा जुन रूपमा आएको छ होइन, यो विभिन्न रूपबाट आफ्नो एउटा शक्ति देखाइसके पछाडि सत्ताको पनि तपाईँको दुरुपयोग चाहिँ तपाईँको यो हो हेर्नुहोस्। यस्तो खालको काम प्रधानमन्त्री स्वयं नेपाल कम्युनिस्ट पार्टी एमाले यो गर्नु भनेको अत्यन्त आपत्तिजनक हो हेर्नुहोस्, कुरा बुझ्नुभएन?
ओके, ठिक छ। त्यसो भए अब एउटा कुरा, लेटेस्ट कुरा, अराजकता भनेर अहिले प्रदर्शन गरियो, आफ्नो ब्रिफिङ पनि दिनुभएको छ होला, त्यो आफ्नो ठाउँमा होला।
हजुर
जुन विषय यो अहिले हामी कुरा गरिराखेका छौँ, लोकतन्त्रमा बसेर कुरा गरेका छौँ।
हजुर,
लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, बोल्न पाइने कुरा हुन्छ, सरकारप्रति औँला ठड्याउन पाइन्छ, तर पछिल्ला सरकारका कदमप्रति आम जनता त्यति सन्तुष्ट देखिँदैनन्। बोल्यो भने पक्राउ गर्छ, विरुद्धमा बोल्यो भने अप्ठ्यारो पर्छ, प्रशंसै मौन समर्थन गरिदिनु पर्ने भनेर जुन भाष्यहरू देखिन्छन्, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यस्तो छ अब हेर्नुहोस् है, सबभन्दा पहिलो कुरो राज्यको नेतृत्वमा गएका मान्छेहरूको चाहिँ तपाईँको व्यवहार चरित्र कस्तो छ आम नागरिकहरूले विगत तपाईँको 30-35 वर्षको अवधिमा नागरिकहरूले देखिसकेका छन् हेर्नुहोस् है। त्यसले गर्दा सबभन्दा मेन भने त तपाईँको उनीहरूको इमान्दारिता, उनीहरूको नैतिकता र उनीहरूको चरित्र कुन रूपमा छ त्यो रूपबाट तपाईँको चाहिँ आम जनताले त्यो रूपबाट बुझ्छन् हेर्नुहोस् होइन। अब तिनै मान्छे तपाईँको सरकारमा जाने, तिनै मान्छेले तपाईँको के भन्दाखेरि अरूले अरू स्वतन्त्र निष्पक्ष तरिकाबाट राज्यले यस्तो गलत काम गरेको छ, यस्तो तपाईँको सुशासन भएको छैन, सारा तपाईँको भ्रष्टाचार भएको छ भनेर जेन्युन कुराहरू उठाउँ, त्यो कुराहरू पनि तपाईँको कतिको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कतिको चाहिँ तपाईँको प्रमाणित छ हेर्नुहोस् है। अब त्यो आधारले पनि हुनसक्छ। तर आम नागरिकले त तपाईँको के हुन्छ भन्नुहोला भने राज्यले गर्नुपर्ने जुन दायित्व हो त्यो नगरेपछि त नागरिकहरूले स्वतन्त्र निष्पक्ष तरिकाबाट एउटा विद्रोहको भावना त नागरिकले बोल्छन् हेर्नुहोस्। त्यो बोलेकै आधारले राज्यले चाहिँ तपाईँको के हो भन्नुहोला भने उसलाई धरपकड गर्ने, उसलाई तपाईँको गिरफ्तार गर्ने, उसलाई थुन्ने भन्ने खालको जुन एउटा कन्सेप्ट हो यो चाहिँ तपाईँको डेमोक्रेसी र लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ योभन्दा बर्खिलाप हो हेर्नुहोस्।
त्यो बोल्न त बोल्छ
यसो गर्नु भनेको प्रजातन्त्रको
भनेको आग्रह र पूर्वाग्रहमा चाहिँ देश सञ्चालन भइराखेको छ भन्दा हुन्छ?
आग्रह पूर्वाग्रह भन्दा पनि हामीले के देख्छौँ भन्नुहोला नि, तपाईँले अघि मलाई जोडेको कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन जागरण जुन कार्यक्रम छ हेर्नुहोस्। अब अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले कुन अवस्था छ र नेपाल कम्युनिस्ट पार्टी एमाले तपाईँको जागरण अभियान गर्ने कि उसले स्पष्ट रूपबाट हाम्रो स्थानीय चुनावको लागि हामीले हाम्रो कार्यकर्तालाई एउटा खालको जागरण हामीले दिनु खोजेको भनेर उनीहरूले स्पष्ट तपाईँको भन्नु पर्थ्यो हेर्नुहोस्। त्यो त हामीले देखेनौँ हेर्नुहोस्। जागरण अभियान भनेर कस्तो देखियो भन्नुहोला नि, हिजो नै तपाईँको दुर्गा प्रसाईले एउटा अभियन्ताको रूपमा उनले चाहिँ 7 गते कार्यक्रम गरेका थिए। लास्ट इयर पनि गत वर्ष पनि तपाईँको त्यस्तै खालको दुईटा तपाईँको शक्तिबीच तपाईँको के भन्दाखेरि एउटा आरोप प्रत्यारोप र तपाईँको चाहिँ एउटा धरपकडको अवस्था भयो हेर्नुहोस् होइन। यसरी हामीले सरकारमा बसेर यस्तो खालको तपाईँको धरपकड गर्नु, यस्तो खालको तपाईँको एउटा सत्ताको ताबेदारी देखाउनु चाहिँ यो चाहिँ तपाईँको प्रजातन्त्र र तपाईँको चाहिँ के भन्दाखेरि लोकतन्त्रको यो चाहिँ यो त बर्खिलाप हो हेर्नुहोस्। यो गर्नु भनेको प्रजातन्त्रको लोकतन्त्रको एउटा उपहास हो हेर्नुहोस्। हामीले सरकारमा भएर त आम नागरिकले त हेर्नुहोस्, नागरिकले त के भन्दा नागरिकले त बोल्छन् हो, नागरिकको त अधिकारको कुरा हो, नागरिकले सुशासन पाएको छैन, आज यत्रा मान्छेहरू पलायन भएको छन्, सारा सटरहरू बन्द भएको छ, सारा अवस्थाहरू ऊ छ हेर्नुहोस्। अनि नागरिकले बोल्दा नागरिकलाई तपाईँको के हो भन्नुला भने पहिला त त्यसको छानबिन गर्नु पऱ्यो नि त हेर्नुहोस् होइन। एउटा अभियन्ताले एउटा के भन्दा उसले भन्यो अरे ल होइन, त्यसको इन्भेस्टिगेसन हुनु पऱ्यो, त्यसको जाँचबुझ हुनु पऱ्यो, त्यसको छानबिन हुनु पऱ्यो, कुन रूपमा उसले बोलेको छ होइन, विभिन्न तपाईँको निकायहरू छन् त त्यसको बारेमा। तर व्यक्तिलाई एकैचोटि तपाईँको गिरफ्तार गर्ने, एकैचोटि लैजाने भन्ने खालको कुरा चाहिँ यो प्रजातन्त्रको तपाईँको उपहास हो हेर्नुहोस्। यस्तो खालको काम हामी गर्दै गयौँ भने प्रजातन्त्र लोकतन्त्रलाई नै सम्बन्धित तपाईँको राज्य सञ्चालकहरूले नै तपाईँको के हो भन्दाखेरि उनीहरूले कमजोर बनाउँदै जान्छन् हेर्नुहोस्।
एउटा सिद्धान्त छ कि नागरिकको शासकमाथि रिस पोख्ने अधिकार हुन्छ लोकतन्त्रमा भनिन्छ हैन, तर रिस पोख्यो कि पक्राउ हिरासत सम्मको जान पर्ने स्थिति यो किन भइराखेको छ?
हजुर हजुर हजुर। यस्तो छ, मैले तपाईँलाई अघि भने कुन प्रसङ्ग र कुन विषय हो त्यसको तपाईँको कानुनी रूपबाट त्यसको वैधानिकता के कति छ भन्ने आधारले पनि तपाईँको मापन गर्नु पर्यो, नम्बर 1 हेर्नुहोस्। नम्बर 2, अहिले त हामीले के छ भने सोसल मिडियाको रूपमा पनि एक थरी रूपबाट के भन्छ मान्छेले ऱ्यान्डमली विभिन्न खालका तपाईँको न्युजहरू, विभिन्न खालका तपाईँको के भन्दाखेरि डकुमेन्टहरू तपाईँको देखाएको छ होइन, आएको छ। मान्छेहरू चाहिँ एउटा राज्यले सुशासन दिएको भए, राज्यले तपाईँको नियम कानुन र तपाईँको सिस्टम अनुसार गएको भए सारा विकास निर्माण, इम्प्लोइमेन्ट, रोजगारहरू सबै भएको भए हेर्नु सबै मान्छे बिजी हुन्थे, राज्यको सुशासनप्रति सबै मान्छेको चाहिँ जिम्मेवार हुन्थ्यो, मान्छे ल एन्ड अर्डरलाई टेकेर हिँड्थे हेर्नुहोस्। राज्यले ती कामहरू कुनै पनि गर्नु छैन हेर्नुहोस् है। अनि खालि नागरिकलाई मात्रै सुन्नुहोस् न, नागरिकले बोलेको आधारले नागरिकलाई मात्रै त्यो खालको चाहिँ तपाईँको एउटा के हो भन्नु होला भने एउटा वाक स्वतन्त्रताको अभियानमा हिँडेर नागरिकलाई तपाईँको गिरफ्तार गर्नु, नागरिकलाई लैजानु भन्ने खालको कुरा चाहिँ मैले तपाईँलाई अघि भने यो प्रजातन्त्रको तपाईँको उपहास हो हेर्नुहोस् यो।
त्यसो भए दुर्गा प्रसाई मार्फत निकालिएको एउटा इस्यु कम्बोडिया काण्ड 32.5 अर्बको कुरा, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। यस्तो छ, अब मैले तपाईँलाई अलिकति अघिको कुरामा म तपाईँलाई एउटा प्रसङ्गमा उठाइहाल्छु। हिजो राजाका विरुद्ध पनि हामीले के भन्यौँ भन्नु होला भने मैले त्यसैमा जोड्न खोजेको थिएँ, अलिकति तपाईँले क्वेसन अर्को गरिहाल्नुभयो। हिजो राजाका विरुद्ध हामीले राजालाई के भन्दाखेरि चाहिँ हिजो पञ्चायत व्यवस्था मुर्दाबाद भन्यौँ। हिजो हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा हामीले प्रजातन्त्र चाहिँ तपाईँको चाहिँ जिन्दाबाद भन्यौँ हेर्नुहोस् है। विभिन्न रूपबाट हामीले गणतन्त्र जिन्दाबाद भन्यौँ। हामीले विभिन्न रूपबाट जाँदा पनि हेर्नुहोस् है, हामीले दरबार अगाडिपट्टि हामीले विभिन्न ठाउँहरूमा आम नेपाली जनताहरूले पनि त्यो भन्दाखेरि कोही कसैले तपाईँको हिजो गिरफ्तार गरेन, न पञ्चायतले होला केही रूपमा दमन गर्यो, तर हामीले डेमोक्रेसी आइसके पछाडि हामीले गऱ्यौँ, राजाका विरुद्धमा पनि हामीले सङ्घर्ष गऱ्यौँ। त्यो विरुद्धमा हुँदा त तपाईँको के भन्दाखेरि कसैलाई गिरफ्तार गरिएन भने आज तपाईँको राजा फालिसकेको छ। यो अवस्थामा मान्छेलाई सुन्नु न, वाक स्वतन्त्रताको मैले तपाईँलाई अघि भने डकुमेन्टेसनको बारेमा तपाईँको छानबिन, तपाईँ अब म त्यही क्वेसनतिर आउँछु, सुन्नुहोस्। कम्बोडियाको हल्ला आयो, लास्ट इयर पनि त्यो आयो, हेर्नुहोस् होइन। प्रधानमन्त्रीले एक त हेर्नुहोस् है, अब कस्तो कुरा देखिन्छ भने नैतिक रूपमा प्रधानमन्त्रीमाथि उठेको कुरा हो यो होइन, कति यो आधिकारिक छ या छैन भन्ने खालको कुरामा अब दुर्गा प्रसाईले बुझुन् त्यो खालको कुरा कि सरकारले बुझोस् होइन। सरकारको त इन्भेस्टिगेसन तपाईँको विभिन्न इन्टेलिजेन्स विभिन्न निकायहरू छ हेर्नुहोस् होइन, विभिन्न ल्याब प्रयोगशालाहरू छन्, त्यसमा तपाईँको टेस्ट गरे पनि भयो होइन। अब एउटा सोसल मिडियाको माध्यमबाट पनि समाजमा विकृति विसङ्गति फैलाउने विरुद्ध मैले अघि नै भने ल एन्ड अर्डर सिस्टम सबै कुरा भएको भए चाहिँ हुन्थ्यो हेर्नुहोस्। त्यो सबै कुरा व्यथितिहरू गर्दै जाने, अनि त्यस पछाडि गएर के हो भन्नुला भने नागरिकले उठाएको क्वेसनमा हामीले सुशासन दिएका छौँ, नागरिक नै खराब हो भनेर नागरिकलाई तपाईँको गिरफ्तार गर्ने कुरा इन्भेस्टिगेसन छानबिन नगरिकन यो चाहिँ तपाईँको गलत खालको कुरा हो हेर्नुहोस्। अब कम्बोडियाको कुरा चाहिँ मलाई के लाग्छ भन्नुला भने त्यही बिचमा पनि तपाईँको उनलाई गिरफ्तार गरेर लैसकेपछि केही तपाईँको अभियन्ताहरूले उनलाई भेटे हेर्नुहोस् है, त्यो कुराहरू पनि मिडियाका माध्यम, तपाईँहरूकै मिडियाका माध्यमबाट आयो होइन। त्यो मिडियाका माध्यमबाट आउँदा उनीलाई पनि तपाईँको के भन्दाखेरि ती अभियन्ताहरूले सोद्धाखेरि तपाईँले यो ऱ्यान्डमली भन्या हो कि तपाईँसँग के आधिकारिक प्रमाणित छ, यसरी एउटा के भने समाजलाई एउटा आम राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा छ, मुलुकमा सुशासन भएन होइन, रोजगार पनि भएन, सारा तपाईँको चाहिँ मान्छेहरू पलायन हुँदै गए, तपाईँको एउटा व्यक्तिगत महत्त्वाकाङ्क्षा, तपाईँको इन्ट्रेस्ट चाहिँ के हो होइन, तपाईँले यत्रो आन्दोलनको अभियन्ताको रूपमा तपाईँ आउनुभएको छ, आन्दोलन पनि भन्नुभएको छ 7 गते, तर तपाईँलाई एकैचोटि तपाईँले यस्ता खालका डकुमेन्टहरू भन्नुहोस् न, 21 करोड रुपियाँ नेपालको प्रधानमन्त्रीले यसरी डलर 21 करोड अमेरिकी डलर जुन नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँको 32.5 अर्ब रुपियाँ एउटा देशको तपाईँको पार्टीको अध्यक्ष जो सरकारमा गएको छ, जो देशको प्रधानमन्त्री छ, हेर्नुहोस् है, ऊमाथि यो क्वेसन उठिसके पछाडि होइन उनीहरूले बिचमा त्यो पनि कुरा भयो भन्दाखेरि दुर्गा प्रसाईले के भन्यो भने अभियन्ताहरूसँग म यसमा कमिटेड छु, म एकदम यसमा मैले सत्य कुरा बोलेको हो, म जहाँ जे जान पनि जे गर्न पनि म तयार छु, यसको बारेमा नेपालका ल्याबहरूमा र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दाखेरि ल्याबहरूमा रोनासमा पनि आयो, यसको चाहिँ तपाईँको के भन्दाखेरि यसको चाहिँ छानबिन गर्नुहोस्, यसको चाहिँ टेस्ट गर्नुहोस् भनेर उनले भने भन्ने खालको कुराहरू हेर्नुहोस् अभियन्ताहरूले पनि भने।
भएन। 21 करोड डलर, 32.5 अर्ब। रोनासमा धरी चेक गर भने।
अब यो खालको कुरा चाहिँ हेर्नुहोस् है, अब यो यसमा एउटा सामान्य इस्यु आउँदा हिजो प्रधानमन्त्री ओली नै हरेक खालको कुराको तपाईँको उनी अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको उनी आफै प्रमुख भए, उनले आफै तपाईँको फैसला गरिदिए, सर्वोच्च अदालतको न्यायाधीश चाहिँ उनले, प्रधान न्यायाधीश चाहिँ उनले फैसला गरे। हामीले देख्छौँ ओम्नी काण्डका कुरा, त्यस पछाडि गएर तपाईँको चाहिँ अर्को आयो यो गोकर्ण रिसोर्टको कुरा, तपाईँको 72 करोड गोकुल बाँसकोटाको इस्युहरू, त्यही तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानमा अहिले गएका छन् ती तपाईँको चाहिँ के भन्दा राई, तिनी नै तपाईँ प्रेम राई, उनी तपाईँको चाहिँ के भन्दा गृह सचिव थिए, कुरा हुन न भुटानी रिफ्युजीमा उनी आफै तपाईँको अब गृह मन्त्रालयभित्र हेर्नु, सिंहदरबारभित्रपट्टि गाडीमा पैसा 3 करोड रुपियाँ लिएर गएको भन्ने खालको कुराहरू जुन सार्वजनिक भएको थियो हेर्नुहोस्, त्यही मान्छेलाई ओलीले लर तपाईँको के गर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाए हेर्नुहोस्।
प्रेम राई
अब हामीले हेर्नुहोस् है, अब यो मैले तपाईँलाई अघि नै भने हेर्नुहोस् है, सुशासन दिने कि हामीले स्थिर सरकार दिने कि हामी आरोप प्रत्यारोपमा जाने कि हामीले नागरिकमाथि चाहिँ नागरिक विरोध गरेको अभियानमा नागरिकलाई तपाईँको थुन्दै जाने भन्नुहोस् त, यो त प्रजातन्त्र लोकतन्त्रको तपाईँको के भन्दाखेरि उपहास भयो हेर्नुहोस्। यो ढङ्गबाट राजनीतिक दलहरू जाने हो भने हेर्नुहोस् हामीले लोकतन्त्र नै यिनै दलका नेताहरूबाट तपाईँको खतरामा छ हेर्नुहोस् है। अब यो बिचमा काङ्ग्रेसले बोल्नुपर्छ हेर्नुहोस्, नेपाल।
पर्खनुहोस्, यो एउटा पाटो भयो।
हजुर
म त्यही दुर्गा प्रसाईको कम्बोडिया काण्ड विशेष गरेर उनी हिरासतमा छन्, अनुसन्धान भइरहेको छ, यो एउटा पाटो भयो।
हजुर।
तर एमाले भनेको छ कि कम्बोडियामा कुनै कार्यक्रमका लागि जाँदै हुनुहुन्छ,
हजुर
जागरण सभा भन्ने त्यसको संयोजक रातारात कम्बोडिया जानु, त्योभन्दा अघिल्लो दिन यो विषय आउनु, कम्बोडियाको विषय आउनु, त्यो पनि प्रधानमन्त्री एमाले पार्टीको अध्यक्षलाई लक्षित गरेर।
हजुर हजुर
र तपाईँले अघि भने जस्तो विद्वान अधिवक्ताहरूले पनि दुर्गा प्रसाईसँग भेटेर के हो भनेर सोध्दै गर्दाखेरि म जे पनि भोग्न तयार छु तर यो सही हो भनेर उहाँ भनिराख्नु भएको छ, उहाँहरू बोलिराख्नु भएको छ।
हजुर हजुर
भनिसकेपछि जुन यो प्रचार, जुन यो काण्ड जसरी बाहिर आयो र सरकार जसरी अगाडि बढ्यो,
हजुर हजुर हजुर
यो चाहिँ जागरण अभियान भन्दा इम्पोर्टेन्ट कम्बोडिया थियो र त्यसपछि पठाइयो, या यो जागरण अभियान भन्दा कम्बोडिया ठिक कि प्रधानमन्त्री गलत होइन भनेर जुन भाष्य निकाल्न खोजिराखिएको छ र प्रहरीले हिरासत गरेको छ, हिरासतमा लिएको अवस्था छ। अब यो तिनटाको जुन यो फ्युजन देखिन्छ, सत्य हो होइन प्रहरीले पत्ता लगाउला, तर बाहिर असत्य हो भनेर हिँड्नेका लागि र कम्बोडियामा जानेका लागि आम दर्शकले बुझ्ने भाषामा तपाईँको सन्देश के हो? यसको खास सार तत्त्व के देखिन्छ भन्नुहोस् त, तपाईँले बुझेको?
यस्तो छ सुन्नुहोस्, आम नागरिकले चाहिँ हेर्नुहोस् है, नागरिकहरू पनि तपाईँको कस्तो छ भन्दा नागरिकहरूको विभिन्न रूपबाट यसमा चाहिँ तपाईँको नागरिकहरूको विश्लेषण छ हेर्नुहोस् है। कोही नागरिकहरू कस्तो छ भन्नुलाई भने अब यिनीहरूको यस्तो खालको चाहिँ एउटा साँठगाँठ रहेछ होइन। कार्यक्रमको स्वयं संयोजक तपाईँको चाहिँ राजन भट्टराई होइन, कार्यक्रमको व्यवस्थापन गर्नुपर्ने मान्छे एकाएक तपाईँको यो जानु ओलीको तपाईँको कम्बोडियामा विभिन्न रूपबाट चाहिँ तपाईँको चाहिँ यस्ता यी दुर्गा प्रसाईले ल्याएको कुरा चाहिँ यो सत्य रहेछ। यसले गर्दा यो तपाईँ ती डकुमेन्टहरूलाई यिनीहरूले चाहिँ के भन्दा लुकाउन छामछुम पार्नको लागि यिनीहरू जान लाए भन्ने एकतर्फी मान्छेहरूको छ हेर्नुहोस् धारणा है।
गए।
एकतर्फी मान्छेहरूको धारणा के छ भन्नुलाई भने स्वयं दुर्गा प्रसाईले अब यो ऱ्यान्डमली अब यो चाहिँ के भन्दाखेरि यो यति आधिकारिक छैन, यो चाहिँ अब केपी ओली र ऊ दुर्गा प्रसाईको एउटा प्रतिशोध, एउटा व्यक्तिगत तपाईँको चाहिँ के भन्दाखेरि यो टकराव हो भन्ने रूपमा एक थरी मान्छेहरू छन्। तर अब सुन्नुहोस्, अब एउटा इन्टलेक्चुअल मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भने प्रधानमन्त्रीमाथि क्वेसन, अब राजनीतिक दलहरूले आफ्नो तरिकाबाट व्याख्या गर्ला हेर्नुहोस् होइन। ओलीका नेपाल कम्युनिस्ट पार्टी एमाले यो गलत हो भनेर भन्ला होइन, कम्बोडिया हाम्रो पहिल्यै कार्यक्रम थियो भन्ला। तर आम तपाईँको एउटा बुद्धिजीवी इन्टलेक्चुअल मान्छेहरूले प्रधानमन्त्री देशको एउटा तपाईँको पार्टी अध्यक्ष होइन, सुन्नुहोस्, स्वयं सरकारमा छ प्रधानमन्त्री, ती तीनपटक प्रधानमन्त्री भइसकेको मान्छे, यो डकुमेन्ट आइसके पछाडि र तपाईँको के भन्दा एमालेको टोली जाँदा यो किन हो कि उनीहरूले पहिल्यै तपाईँको चाहिँ के भन्दाखेरि यो कार्यक्रम चाहिँ उनीहरूको सार्वजनिक गर्नु पर्थ्यो। एकाएक यो कार्यक्रमको बिचमा कार्यक्रम संयोजक नै स्वयं यसरी जानु चाहिँ यो बिचमा केही न केही खालको एउटा सम्बन्ध चाहिँ छ। यसलाई अब आधिकारिक रूपबाट तपाईँको प्रतिपक्षीय दलहरू अथवा सरकारमै साझेदारी दलहरूले यसको बारेमा चाहिँ प्रधानमन्त्रीमाथि नै उठेको हुनाले यसको चाहिँ सत्य तथ्य तपाईँको छानबिन चाहिँ गर्नुपर्छ। यो कहीँ न कहीँ केही न केही खालको कनेक्सन चाहिँ छ भन्ने रूपबाट आम बुद्धिजीवीहरूले चाहिँ बुझ्छन् हेर्नुहोस्। किनभने देशमा सुशासन र तपाईँको स्थिर तपाईँको सबै खालको कुरा भइदिए भए हेर्नुहोस्, मैले अघि नै पनि भने यस्ता खालका क्वेसनहरू उठ्थेनन् हेर्नुहोस् है। सरकारले नै आफैले स्पष्ट रूपबाट यो गलत हो भनिसके पछाडि आम नागरिकले त्यो ढङ्गबाट बुझ्थे हेर्नुहोस्, बुद्धिजीवीहरूले पनि। तर यसमा केही न केही खालको चाहिँ यो छानबिन गरिनुपर्छ भन्ने चाहिँ आम जनताको चाहिँ र बुद्धिजीवीहरूको छ हेर्नुहोस्।
सत्य तथ्य के हो जस्तो लाग्छ तपाईँलाई?
सत्य तथ्य अब हेर्नुहोस् है, यसलाई कसरी विश्वास गर्ने सुन्नुहोस् है। अब मैले तपाईँलाई अघि नै भने अभियन्ताले भेट्दाखेरि चाहिँ तपाईँको उनले यो होइन हो भन्छन् है।
हो भन्छन्,
अब स्वयं तपाईँको हामीलाई हेर्दाखेरि पनि तपाईँको चाहिँ 21 करोड अमेरिकी डलर 32 अर्ब तपाईँको नेपाली पैसा हेर्नुहोस्, ठुलो एउटा प्रोजेक्ट योजना नै हाइड्रो पावर नै तपाईँको हुन्छ है। अब यो ढङ्गको तपाईँको रहेछ र यसरी सबै राजनीतिक दलहरू प्रधानमन्त्री भएका मन्त्री भएका मान्छेहरूले यस्तो खालको काम गरेका रहेछन्, मुलुक त यो कारणले विकास नभएको रहेछ भनेदेखि त यो त तपाईँको एकदम कस्तो भन्नुला भने अब त्यो हो या होइन भन्दा पनि एकदम यसले चाहिँ तपाईँको डरलाग्दो भाष्य चाहिँ तपाईँको सिर्जना गर्छ हेर्नुहोस्। मलाई त डरलाग्दो भनेको मुलुकको इकोनोमी, मुलुकको अर्थतन्त्र र हामी जुन एउटा उद्देश्यका साथ एउटा तपाईँको के भन्दा राजनीतिक दलहरूले गर्नुपर्ने दायित्व र तपाईँको विकास निर्माणका कामहरू थिए, उनीहरू त होइन रहेछ नि त, उनीहरू त यो ढङ्गको तपाईँको करप्सन रहेछ, यसरी नै मुलुक चाहिँ बर्बाद भएको रहेछ भन्ने खालको एउटा दृष्टिकोण चाहिँ तपाईँको आम हामीलाई पनि कता कता त्यस्तो लाग्छ हेर्नुहोस्।
त्यो डरलाग्दो भने के? राज्य त मौन छ, राज्य त अनुसन्धानमा छ, कार्यकर्ताहरू बोल्नुहुन्छ यो गलत हो भन्नुहुन्छ।
राज्यभन्दा पनि यसलाई अब सुन्नु न,
प्रधानमन्त्रीको जवाबदेहिता हुनुपर्छ कि पर्दैन यसमा?
प्रधानमन्त्रीले अब आफ्नो निकायलाई सुन्नुहोस् न, प्रधानमन्त्रीले आफ्नो निकायलाई यो चाहिँ के हो भन्नुलाई भने जुन अरूभन्दा पनि डकुमेन्टेसन हेर्नुहोस् है, डकुमेन्टको कुरा प्रधानमन्त्रीको साइन चाहिँ तपाईँको हो कि होइन भनेर ल्याब टेस्ट गर्दा चाहिँ तपाईँको हुन्छ हेर्नुहोस्। हामीलाई पनि लाग्छ कि भन्नु होला नि, यो हास्यास्पद कुरा जस्तो लाग्छ कि हेर्नुहोस्।
हेर्दाखेरि साइन नक्कली जस्तो।
हेर्नुहोस् न, हामीलाई कतिपय कुराहरू कस्तो भन्नु होला भने यो दुर्गा प्रसाईले यो कुरा दुर्गा प्रसाईलाई मात्रै कहाँबाट आउँछ यस्तो खालको कुरा होइन, के भन्दाखेरि व्यक्तिगत रूपमा तपाईँको के होइन, सुन्नु न, अब भन्नुहुन्छ उहाँले।
उहाँले त 1 करोड 11 लाख खर्च गरेको छु भन्नुहुन्छ।
अब यसलाई कुन रूपबाट तपाईँको विश्वसनीय आधारहरू मैले अघि भने तपाईँको अभियन्ताहरू गएर भन्दाखेरि यस्तो यस्तो हो भनेर तपाईँको दुर्गा प्रसाईले भन्नुभयो भनेर तपाईँको बाहिर आएको कुरा छ हेर्नुहोस् है। अब यसलाई हामीले कुन रूपमा विश्वास गर्ने या नगर्ने हेर्नुहोस्। यो अब यसलाई यस्तो छ, मलाई चाहिँ सुन्नु न
होइन, एउटा विश्लेषक बुद्धिजीवीको नाताले तपाईँलाई के लाग्छ अब सरकार अथवा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले अब यसलाई के गर्नुपर्छ भन्नुहोस् त?
हजुर,
आयो कुरा आयो, ए यो यस्तै हो भनेर छोड्ने हो कि जनतामा त त्यो भ्रम त चिर्नु पर्यो, के गर्नु उपयुक्त हुन्छ?
चिर्नुपर्छ हेर्नुहोस्, चिर्नुपर्छ।
अनि प्रधानमन्त्रीले अब सुन्नु न कस्तो छ भन्नुलाई पनि यो अब मैले तपाईँलाई अघि भने अत्यन्त यो हेर्नुहोस् है, अब यो आधारहीन कुरा एकातिर छ, अर्कोतिर तपाईँको केही चाहिँ तपाईँको आधार भएको आधार छ कि भन्ने खालको कुरा पनि आएको छ।
छ कि
यसले गर्दा सत्य तथ्य चाहिँ तपाईँको प्रधानमन्त्रीले अथवा सम्बन्धित तपाईँको निकायलाई यसको छानबिन गरेर तपाईँको चाहिँ आम जनतालाई चाहिँ एउटा बुझाउन आवश्यक छ। हेर्नुहोस्।
प्रतिपक्ष भन्छ कि प्रधानमन्त्रीमाथि प्रश्न उठिसकेपछि सरकारले सत्य तथ्य बाहिर ल्याउनुपर्छ, हैन?
हजुर,
छानबिनका क्रममा दोषी ठहरिए प्रधानमन्त्री पनि कारवाहीको दायरामा आउनुपर्छ भनेर उसले भनिराखेको छ।
त्यो त स्वाभाविक कुरा हो। त्यो त तपाईँ सरकारमै गएको दलले काङ्ग्रेसले पनि तपाईँको त्यही भन्न जरुरी छ हेर्नुहोस्, आवश्यक छ हेर्नुहोस्। काङ्ग्रेस किन बोलेको छैन हेर्नुहोस्, अब त्यो काङ्ग्रेसले बुझ्नुपर्छ हेर्नुहोस् होइन। सामान्य इस्युका कुरा आउँदाखेरि पनि तपाईँको के भन्दाखेरि चाहिँ विभिन्न रूपबाट विभिन्न खालको कुरा आउँछ। यो त तपाईँको गम्भीर खालको कुरा हो त। यदि तपाईँको सत्य नै तपाईँको हो रहेछ भने त सरकारमा गएको काङ्ग्रेस चाहिँ तपाईँको के हेरेर बसेको छ भन्नुहोस् त? प्रतिपक्षहरूले बोलेको कुरा ठिक हुन्छ नि त त्यसो भए त, होइन? आम नागरिकहरूलाई त तपाईँको उल्लु बनाउने होइन। भोलि त तपाईँको के हो भन्नुला भने भन्नुहोस् न, भोलि एमाले पनि यहाँ त के देखिन्छ भने यो सत्य तथ्य हो भने त एमाले त तपाईँको सकिन्छ त हेर्नुहोस् त, हामीले त यो देख्छौँ नि त। त्यो भावनाले गम्भीर भएर तपाईँको प्रधानमन्त्रीले यसलाई चाहिँ तपाईँको हेर्नुहोस् है, आम नागरिकहरूलाई प्रधानमन्त्रीले क्लियर गर्न जरुरी छ हेर्नुहोस्। यो त नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा अर्गनाइजेसन स्ट्रक्चरसँग पनि तपाईँको जोडिएको कुरा हो हेर्नुहोस्। पटक पटक गरेर विभिन्न खालको।
तपाईँले अघि भन्नुभयो कि आम नागरिकमाथि यसरी कानुनका डन्डा चलाएर प्रतिपक्ष के भन्छ भने विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दुर्गा प्रसाईद्वारा सार्वजनिक सामग्रीको सत्य तथ्य छानबिन हुनु पर्यो, वास्तविकता पत्ता लगाएर यथार्थ जानकारी बाहिर ल्याउनु पर्यो र रासोपाका सभापति रवि लामिछानेमाथि प्रश्न उठेकै भरमा पक्राउ गरी प्रतिशोधको व्यवहार गरिएको छ, प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि जवाफ दिनुपर्छ कि पर्दैन भनेर रासोपाले एउटा विज्ञप्ति निकालेको अवस्था छ।
हजुर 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 हजुर। यस्तो अब रासोपाको विज्ञप्ति त अब तपाईँको कस्तो देखिन्छ भन्ला नि, उसले तपाईँको बार्गेनिङको कुरा हो हेर्नुहोस् होइन। रासोपा स्वयं उसले एउटा कानुन संविधान र प्रजातन्त्रको एउटा के हो भन्नुला भने राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको सभापति रवि लामिछानेका पछाडि त्यत्रो तपाईँको 65 करोड बराबरको चाहिँ तपाईँ एउटा सहकारी इस्युहरूमा तपाईँको इस्युहरू जोडियो। ग्यालेक्सी टेलिभिजनको माध्यमबाट उनी एउटा म्यानेजिङ डाइरेक्टर थिए, उनले ती सबै रकमहरू उनले चाहिँ के हो भन्दाखेरि उनले चाहिँ त्यसको व्यवस्थापन गरेको देखिन्छ होइन। अब त्यो चाहिँ कस्तो भन्नुला भने काङ्ग्रेस एमालेका हिजो पनि तपाईँको विभिन्न एउटा करप्सनका इस्युहरूमा विभिन्न मान्छेहरूलाई गिरफ्तार गर्यो, त्यसमा तपाईँको सडकमा कोही पनि आएनन् हेर्नुहोस् होइन। अब यो यसलाई के भने स्वतन्त्र निष्पक्ष तरिकाबाट छानबिन हुनुपर्छ भनेर भनिनु चाहिँ तपाईँको आवश्यक हो, न कि व्यक्तिगत रूपबाट रवि लामिछाने भोलि त त्यो अदालतले तपाईँको त्यसको बारेमा व्याख्या गर्छ।
त्यसो भए जस्तै यहाँ भाष्य कस्तो आयो भने समाजमा केपी शर्मा ओलीलाई यसभन्दा अगाडि 3000 पनि आएकै हो, 3000 करोडको कम्बोडियामा लगानी छ, तिनी दुर्गा प्रसाईले आरोप लगाए, अहिले 32.5, त्यसपछि ओम्नी आयो, यति आयो, गृहबन्धु आयो, प्रमाणित भएको अवस्था छैन, छानबिन पनि भएको अवस्था छैन।
यहाँ के कुरा देखिन्छ भन्नुला भने हजुर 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 भएको छैन।
आरोप लाग्छ तर छानबिन हुँदैन।
हजुर।
तर अस्ति आएको साना दलहरूप्रति चाहिँ पूर्वाग्रह राखेर छानबिन हुन्छ, सबै कुरा समिति बन्छन्, तर ओलीप्रति किन हुँदैन, अरू ठुला नेताहरूप्रति किन हुँदैन भनेर चर्चा छ कि यसलाई कसरी बुझौँ?
यस्तो छ। अब हेर्नुहोस्, अब तपाईँले भनेको कुरा चाहिँ के भने गिरिबन्धु टी स्टेट लगायत चाहिँ यहाँ के भने दुईटा राजनीतिक पार्टीहरू तपाईँको सरकारमा गए हेर्नुहोस्, सबभन्दा मेन कुरा होइन। विभिन्न हङ पार्लियामेन्ट भयो, सरकारका स्ट्रक्चर, राज्यको स्ट्रक्चरहरू विभिन्न रूपबाट तपाईँको फेरबदलहरू भए हेर्नुहोस्, आरोप प्रत्यारोपका कुराहरू पनि भए हेर्नुहोस्। यसमा मलाई के लाग्छ भन्नुला भने अब यी ठुला दलहरूको बिचमा चाहिँ एउटा हेर्नुहोस् है, अब यो कतिपय कुराहरू के हुन्छ भन्नुला नि एउटा अदालती प्रोसेसबाट अनि त्यस पछाडि अरू सर्वसाधारणका माध्यमबाट अथवा विभिन्न रूपबाट तपाईँको करप्सनका इस्युहरू विभिन्न सङ्घ संस्थाका इस्युहरूबाट तपाईँको निस्कन्छन् हेर्नुहोस् है। त्यो निस्किएपछि त्यसलाई सम्बन्धित निकायहरू जस्तो अख्तियार संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि सर्वोच्च अदालत, विभिन्न तपाईँको प्रहरीको इन्टेलिजेन्स, तपाईँको चाहिँ सिआइबी, यिनीहरूबाट चाहिँ के कसो हो भनेर तपाईँको छानबिन गर्न चाहिँ तपाईँको जरुरी छ हेर्नुहोस्। त्यसरी शक्ति र राजनीतिक दलको तपाईँको जुन एउटा स्ट्रक्चर हुन्छ नि मेकानिजम हाउसमा, त्यसमा ठुलो दल, सानो दल र कमजोर दल भनेर तपाईँको त्यो हेर्नुभन्दा पनि के हो भन्नुलाई भने निष्पक्ष स्वतन्त्र तौरबाट सबैको छानबिन हुन चाहिँ तपाईँको जरुरी छ हेर्नुहोस्।
जति पनि अहिले बाहिर इस्यु उठिराखेका छन्, भ्रष्टाचारका कुराहरू छन्, चाहे त्यो नीतिगत होस् चाहे त्यो प्रत्यक्ष होस्, दलका नेतृत्व तिनका नेताहरू धेरै मात्रामा यसमा छन्।
हेर्नुहोस् है। हजुर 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 प्रत्यक्ष होस्। हजुर
यो लोकतन्त्र हो, आधुनिक लोकतन्त्र हो।
हजुर
आर्थिक पारदर्शितामा नेता र दलहरू किन चुकिराखेका छन्?
हजुर। यस्तो छ, अब नेता र दलहरू तपाईँको चुक्नु कारण के हो भने विभिन्न तपाईँको संवैधानिक निकायहरूमा राजनीतिक दलकै तपाईँको मान्छेहरू प्रतिनिधि पात्रको रूपमा गए हेर्नुहोस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा होस्, चाहे तपाईँको सुप्रिम कोर्टमा होस्। मैले अघि नै तपाईँलाई भने त्यत्रो तपाईँको भुटानी रिफ्युजीको इस्युमा उठेको एउटा विवादमा आएको मान्छेलाई लिएर गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइयो प्रेम राईलाई नै, मैले तपाईँलाई भने हेर्नुहोस्। यसरी हामीले सुप्रिम कोर्टमा पनि विभिन्न राजनीतिक दलको भागभन्डामा गएका तपाईँको न्यायाधीशहरू छन् हेर्नुहोस्। भने पछाडि त यहाँ त कस्तो भयो भन्नुला भने विभिन्न इस्युहरू उठ्छन् र सम्बन्धित निकायहरूमा पनि तपाईँको बार्गेनिङ हुने भयो कि यो मेरो पार्टीको, यो उसको पार्टीको, यो मेरो मान्छे, यो प्रधानमन्त्रीको मान्छे, यो तपाईँको फलानु एमालेको, यो काङ्ग्रेसको, यो माओवादीको, यो ढङ्गबाट गए पछाडि त कसरी निष्पक्ष छानबिन र तपाईँको हामीले चाहिँ तपाईँको के भन्दाखेरि न्याय हामीले पाउँछौँ भन्नुहोस् न, नागरिकले न्याय पाउँछन् भन्नुहोस् त, र सम्बन्धित मान्छे भ्रष्ट भनेर कसरी तपाईँको चाहिँ ऊ हुन्छ भन्नुहोस् त। यस्तो यहाँ त के भयो भने यी संवैधानिक अङ्गमा आफ्ना प्रतिनिधि पात्रका रूपमा मान्छेहरू नियुक्ति गरेर मुलुकलाई एउटा क्लबको रूपमा केही सीमित मान्छेहरूले चाहिँ तपाईँको देश लुटे भन्ने आम जनताको त्यो छ हेर्नुहोस्। हामीले अहिले सबै कुरा प्रजातन्त्रको, गणतन्त्रको र लोकतन्त्रको चाहिँ तपाईँको उपहास भएको यिनै कारणले हो भनेर आम नागरिकहरूको गुनासो छ हेर्नुहोस्।
मैले आर्थिक पारदर्शिताको कुरा गरेँ नि,
आर्थिक पारदर्शिता त हेर्नुहोस्, अब सबभन्दा ठुलो कुरा सरकारमा गएका मान्छेहरूको तपाईँको हिजोको तपाईँको अवस्था उनीहरूको कुन हो हेर्नुहोस् है, होइन स्ट्याटस कस्तो हो, हिजो कुन रूपमा आएको मान्छे हो 30औं वर्षदेखि, र ऊ कतिपटक मन्त्री भयो, उसको हिजो पैतृक सम्पत्ति कुन रूपमा छ 3 पुस्ते, र आज उसको जीवन स्तर कुन रूपमा गइरहेको छ, कुरा बुझ्नु भएन।
उनीहरूको स्ट्याटस कस्तो हो?
यसको लागि सम्बन्धित तपाईँको उसको सम्पत्ति सुदृढीकरण गर्नु पऱ्यो कि हेर्नुहोस्, आयोगले तपाईँको जाँचबुझ गर्नु पऱ्यो हेर्नुहोस्। यहाँ त यस्तो देखिन्छ तपाईँले यो गम्भीर खालको क्वेसन उठाउनु भयो हेर्नुहोस् होइन, यो क्वेसन चाहिँ सर्वत्र रूपबाट अहिले आम नागरिकहरूमा चाहिँ यही क्वेसन उठाएको छ हेर्नुहोस्। यो क्वेसनले कस्तो भने केही काम पनि गर्दैन, कुनै पेसा पनि गर्दैन, कुनै व्यवसाय पनि गर्दैन हेर्नुहोस्।
होइन, पर्खनुहोस्, राजनीति सेवा हो, राजनीति सेवा हो।
हो, सेवा हो,
राजनीति गरेको मान्छेको हरेक चिजको सुविधा छ।
सुविधा छ, हजुर
पर्खनुहोस् है, हरेक चिजको सुविधा भनेको उसलाई आवश्यकता भनेको के? छोरो विदेश पठाउनु पर्ने अथवा ठुलो स्कुलमा पढाउनु पर्ने अथवा राम्रोसँग म्यानेज गर्नुपर्ने, एउटा पाटो त्यो होला।
हजुर
तर राजनीति गरेकै भरमा नेताहरू जुन अपचलनमा, आर्थिक पारदर्शिता अपचलनमा जसरी फसेका छन्, जसरी आएको छ अहिले व्यथिति, यो अनियमितता जसरी आएको छ, यो भएको छ किन, हुन्छ किन?
हजुर।
यहाँनिर नेता दलहरूले आन्तरिक आधुनिक लोकतन्त्र बुझेनन् कि यिनीहरूको स्वार्थ अर्कै छ?
यस्तो छ, अब यो तपाईँले भनेको यो एनालाइसिस विश्लेषण गर्दाखेरि चाहिँ हामीले लगभग 20-25 वर्षको राजनीतिक एउटा पृष्ठभूमिमा हामी अगाडिको राजनीतिक पृष्ठभूमिमा हामी जानुपर्ने हुन्छ हेर्नुहोस्। अहिले तपाईँले भनेको कुरा मलाई के लाग्छ भन्नुला भने हेर्नुहोस्, राजनीतिक दलहरू तपाईँले ग्रासरुटदेखि केन्द्रसम्म हेर्नुहुन्छ भने अहिले एउटा वर्ग सुन्नुहोस् है, एउटा वर्ग तपाईँको चाहिँ के हो भन्नुला भने हिजो 30औं वर्षदेखि अब बाँकी 15 वर्ष पनि एउटै वर्गले नेपालमा राजनीति गर्दैछ हेर्नुहोस्। कोही तपाईँको 80 वर्ष भयो, कोही तपाईँको चाहिँ 60 वर्ष होला, कोही 65 वर्ष छ, कोही 40 वर्ष छ। त्यो 40 वर्षबाट अर्को 30 वर्षको मान्छे राजनीतिमा नयाँ इन्ट्री गरेको अवस्था छैन हेर्नुहोस्। अहिले ग्रासरुटदेखि ग्रासरुटको स्ट्रक्चर र केन्द्रसम्म सबै राजनीतिक दलहरूको हेर्नुहोस्। तर एउटा खालको तपाईँको वितृष्णा चाहिँ तपाईँको केमा छ भन्नुला भने राजनीतिसँग टच नभएका, एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र रूपबाट एउटा के भन्दाखेरि आफ्नो पेसा व्यवसाय गरेर तपाईँको देशमा रोजगार त भएन, ती सबै मान्छेहरू पलायनको अवस्थामा छन् हेर्नुहोस्। कुरा बुझ्नु न। अब कस्तो भन्नुला भने यहाँ त हेर्नुहोस् एउटा टिमले मात्रै तपाईँको मुलुक चलायो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन, एउटा टिमले होइन।
होइन, टिममा पनि कि त कङ्ग्रेस हुनु पर्यो, कि एमाले हुनु पर्यो, कि माओवादी हुनु पर्यो।
यसमा यस्तो छ, यो सबै पार्टीको तपाईँको ग्रासरुटदेखि केन्द्रसम्म कुरा बुझ्नु भएन। गाउँमा जान्छौँ हामी उपभोक्ता समितिमा तपाईँको माओवादी 2 जना, एमाले 2 जना, काङ्ग्रेस 3 जना, अर्को 3 जना, अर्को 2 जना, एउटा खालको संयन्त्र छ हेर्नु है। अब तपाईँको प्रदेश लेभलमा पनि त्यही छ, जिल्ला लेभलमा पनि त्यही छ, अनि त्यस पछाडि केन्द्रमा पनि त्यही छ हेर्नुहोस्।
भनेको यसलाई मिलीभगत भनौँ, मिलिजुली।
एकदम त्यस्तो खालको जुन एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरभन्दा बाहिर अरू मान्छेलाई चाहिँ तपाईँको चासो छैन हेर्नुहोस्। अब तपाईँले अर्को अपेक्षा पनि के नराख्नुहोस् भने तपाईँले आज मलाई यो गम्भीर खालको क्वेसन उठाउनु भयो, म तपाईँलाई अर्को एउटा खालको म तपाईँलाई भन्दैछु, अबको 15 वर्षसम्म पनि नेपालमा सुशासन हुन्छ, नेपालमा राम्रो हुन्छ, यी दलहरूले राम्रो गर्छन् भन्ने अपेक्षा पनि तपाईँले नगर्नुहोस्। किनभने ग्रासरुटदेखि केन्द्रसम्म तिनै मान्छे त मैले तपाईँलाई भने 80 वर्षको शेरबहादुर देउबा, 75 वर्षको तपाईँको चाहिँ के भन्दाखेरि 74 वर्षको केपी ओली होइन, अथवा 65-70 वर्षका तपाईँको प्रचण्ड, त्यो तपाईँको त्यो त्यसको ब्रिज तपाईँको ग्रासरुटसम्म जाँदाखेरि त्यसमा 40देखि तपाईँको त्यो लेभलको लेयर मात्रै तपाईँको राजनीति गरिरहेको छ हेर्नुहोस्। उनीहरूमा मात्रै तपाईँको राजनीतिको स्वाद छ, त्योभन्दा तल्लो वर्गको मान्छेहरू राजनीतिमा इच्छा गर्दैन, विश्वास गर्दैन। र अरू मान्छेहरूलाई चाहिँ के छ भने सुन्नुहोस्, तपाईँले अघि एउटा क्वेसन उठाउनु भयो, मान्छेको जीवनशैली किन यस्तो भयो त? सामान्यतया दाल भात खाएर तपाईँको एउटा आफ्नो के भने बालबच्चालाई स्कुल, सामान्य बोर्डिङ स्कुल अथवा सरकारी स्कुल, हामी त त्यहाँ हेर्नुहोस् है, होइन त्यो खालको लाइफ बिताएर तपाईँको के भन्दाखेरि 4 आना 5 आनाको एउटा घर तपाईँको एउटा सदरमुकाममा विभिन्न राजधानीमा भनौँ न, त्यो त बाबा जनताले स्वीकार गर्थे होला कि या त्योभन्दा अप्रत्याशित तपाईँको जुन एउटा स्टक स्वरूपहरू देखियो नि त नेपालमा, लाइफ लग्जरियस देखियो त।
ल अलि स्ट्यान्डर्डै भनौँ।
सुन तस्करका कुरा आउँछन्, मान्छेलाई दिनदाडै तपाईँको के भन्दाखेरि चाहिँ भन्नुहोस् त जापान लगिन्छ, तपाईँको युरोपियन तपाईँको देशहरूमा चाहिँ तपाईँको सेलिङ गरिन्छ। सांसदले तपाईँको मन्त्रीले 20औं 30औं लाखमा तपाईँको मान्छे सेलिङ गर्छ भने तपाईँले के अपेक्षा गर्नुहुन्छ भने देशमा भन्नुहोस् त सुशासन हुन्छ? हामीले ट्रान्सपेरेन्टको कुरा भन्नुहोस् त, यत्र सम्पत्ति सुदृढीकरण आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँको सुप्रिम कोर्ट छ, सबै ठाउँमा तपाईँको राजनीतिक दलका प्रतिनिधि पात्रका रूपमा लडेर चाहिँ तपाईँको नियुक्ति हुन्छ भन्नुहोस् त, के कुरा गर्ने भन्नुहोस् न। अनि एउटा दुर्गा प्रसाईलाई तपाईँको गिरफ्तार गरेर एउटा अभियन्तालाई गिरफ्तार गरेर हुन्छ? कोही कसैले पनि तपाईँको दुर्गा प्रसाईले तपाईँको नेतृत्व गर्छन् त्यो गर्छन् पनि भनेको छैन। उनको व्यक्तिगत रेसिपी के होला त्यो होला त्यो पनि मतलब, तर राज्यले जनतालाई तपाईँको सुशासन दिनु परेन, विकास निर्माणका काम गर्नु परेन भन्नुहोस् त। यत्रो बाढी प्रकोप, यत्र सारा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आज देशको राजधानी संसार चाहिँ आज कहाँ पुगिसक्यो कनेक्टिभिटीको कुराहरूमा भन्नुहोस् त, रोडको इन्फ्रास्ट्रक्चरको कुरामा एउटा मान्छे आज तपाईँको नेपाल बस्ने खालको तपाईँको इन्भाइरोमेन्ट छैन, सारा तपाईँको विश्वविद्यालयहरू खाली छ हेर्नुहोस् भन्नुहोस् त।
त्यसो भए दुई तिहाई ठिक छ, त्यसमा त म जान भ्याउँछु भ्याउँदैन मलाई थाहा छैन।
हजुर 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 हजुर।
त्यसो भए संसदका दुई ठुला दल अहिले सरकारमा छन्, यो सरकारको बारेमा तपाईँको बुझाइ के छ?
अनि सरकार तपाईँको सुन्नुहोस् न है, सरकारले तपाईँको सकारात्मक ढङ्गबाट तपाईँको मुलुकमा सुशासन दिनुपर्छ हेर्नुहोस् होइन, यो अन्तिम टेस्ट हो हेर्नुहोस् होइन, यो अन्तिम तपाईँको प्रयोग हो। यो प्रयोगबाट पनि तपाईँको यी दलहरू तपाईँको चुके भने यस्तै नागरिकहरूमा, यस्तै प्रधानमन्त्रीप्रति, यस्तै तपाईँको सरकारप्रति, यस्तै तपाईँको विभिन्न मान्छेहरूप्रति यस्ता खालका तपाईँको चाहिँ कुराहरू आउँछन् भने आम नागरिकहरू तपाईँको विद्रोहमा आउँछन् हेर्नुहोस्। अब एउटा कुरा तपाईँलाई अचम्मै खालको कुरा लाग्ला सुन्नुहोस् है, म कुनै पनि राजनीतिक दलप्रति मेरो चाहिँ तपाईँको नकारात्मक सोच होइन, राजनीतिक दलले नै तपाईँको नेतृत्व गर्नुपर्छ। राजनीति भनेको तपाईँको एउटा सामाजिक पेसा हो हेर्नुहोस् है, एउटा सोसियल वेलफेयर हो हेर्नुहोस्। तर सोसियल वेलफेयरको नाममा तपाईँको 40औं वर्षसम्म एउटा पेसा बनाएर सधैँ त्यही मान्छे मन्त्री बन्ने, सधैँ त्यही मान्छे प्रधानमन्त्री बन्ने, सधैँ त्यही मान्छे पार्टी अध्यक्ष बन्ने भन्नुहोस् त, एउटा क्लबको रूपमा मुलुकलाई लैजाने भन्नुहोस् त, अरू कोही पनि मान्छे छैनन् जो मन्त्रीका प्रधानमन्त्रीका पार्टीका नजिकका मान्छेहरूलाई पैसा स्रोत साधन बुझाएर तपाईँको राजनीति नियुक्ति गरिदिने भन्नुहोस् त। अनि को मान्छे नेपाल बस्छ भन्नुहोस् न, कसले आशा गर्छ भन्नुहोस् त? मोलिन र नारायणघाटको बाटो तपाईँको आजसम्म तपाईँको बन्दैन भन्नुहोस् त, मान्छेले यत्रो यत्रो तपाईँको दुःख पाएको छ भन्नुहोस् त, यत्रो तपाईँको चाहिँ के बाढी प्रकोप गयो, काठमाडौँ तपाईँको राजधानीमा एउटा मान्छेले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ रेस्क्यु मान्छेले पाउँदैन, सुदूरपश्चिमतिरको अवस्था तपाईँको त्यस्तो छ, गाउँ सारा सबै कुरा तपाईँको सुनसान छ हेर्नुहोस्, भद्रगोल भयो है।
पिच हुँदैछ अहिले त। त्यही त भद्रगोल भयो भनेर दुई दल मिलेर सरकार बन्यो।
अब सुन्नुहोस् हो, अब त्यसमा कुनै पनि अपेक्षा छैन हेर्नुहोस्। यदि दलहरूले यदि तपाईँको इमान्दारीपूर्वक हेर्नुहोस् है, ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि त। तपाईँले अघि नै इकोनोमिक तपाईँको ट्रान्सपेरेन्टको कुरा गर्नुभयो, कुरा भन्नु पारदर्शिता खै त भन्नुहोस् त, पारदर्शिता छ? सम्पत्ति सुदृढीकरण तपाईँको एउटा मन्त्रीले उसको सम्पत्ति तपाईँको सार्वजनिक गर्नु पर्दैन, केपी ओली प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गर्नु पर्दैन। केपी ओली 30 वर्ष प्रधानमन्त्री भए, मन्त्री भए, विभिन्न रूपबाट आए, तर केपी ओलीको आज प्रधानमन्त्री हुनुभन्दा भनौँ न अगाडिको सम्पत्ति कति हो त्यो त गर्नु पऱ्यो नि त। आम नागरिकले छोडिदियो होला, हिजो चप्पल लाएर आएको मान्छे उनी शेरबहादुर देउवा अथवा तपाईँको प्रचण्ड को कसको के के हो त तपाईँको सम्पत्ति सार्वजनिक गर्नु पऱ्यो नि त, परेन, पारदर्शिता हुनु परेन, आम नागरिकलाई बुझाउनु परेन। आम नागरिकको तपाईँको एउटा वितृष्णा र तपाईँको विद्रोह नै त्यही हो। बिना हैसियतको मान्छे राजनीतिलाई पेसा बनाएर उसको जीवनशैली तपाईँको के भन्दा कायापलट हुन्छ भने एउटा सामान्य नागरिकको यत्रो पैसा लुटिएको छ, सामान्य नागरिकले नागरिकता बनाउन, सामान्य नागरिकले तपाईँको एउटा के भन्दाखेरि खानेपानीको लाइन जोड्न, विद्युतको तपाईँको लाइन जोड्न, पासपोर्ट बनाउनलाई भन्नुहोस् त, विभिन्न डकुमेन्ट बनाउन सामान्य मान्छेले मालपोतमा विभिन्न ठाउँमा तपाईँको पैसा नभइकन काम हुन्न भने राज्यका मान्छे यो ढङ्गमा जाने भन्नुहोस् त, कस्तो सुशासन छ भन्नुहोस् न। एक ठाउँबाट अर्को ठाउँमा मान्छे पुग्न सक्ने अवस्था छैन, बाटोघाटो सबै सबै सारा सबै कुराहरू हेर्नुहोस् त भन्नुहोस् त, नागरिकप्रति जिम्मेवार हुनु परेन।
सुशासन दिन्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ, स्थिर सरकार दिन्छौँ। पर्खनुहोस् न, यी सबै कुरा गरेर बनेको यो सरकार हो नि।
हजुर,
यो 4 महिनामा तपाईँले के देख्नु भएको छ भन्न खोजेँ मैले।
अर्को कुरा यसमै तपाईँको के भन्दाखेरि संविधान संशोधनका कुराहरू पनि उठेका थिए हेर्नुहोस् भन्नुहोस् त, त्योतिर छ आम नागरिकहरूमा के छ तपाईँको विश्वास भन्नुला भने यिनीहरूको जुन एउटा राजनैतिक तपाईँको जुन एउटा करप्सनका इस्युहरू थिए नि फाइलहरू, यही फाइलहरू डकुमेन्टहरू मिलाउनको लागि यिनीहरू सरकारमा गएको, सरकार लम्ब्याउनु गएको, यो संविधान संशोधन त यो गलत खालको कुरा यिनीहरूले एउटा देखाउने मात्रै बनावटी हो भनेर आम नागरिकको बुझाइ त्यो छ हेर्नुहोस्, कुरा बुझ्नुभयो न। अहिले मेन चाहिँ कुरा के हो भन्नुला नि, एउटा तपाईँको मेनै सुशासनको कुरा हो हेर्नुहोस्, विकास निर्माणको कुरा हो, लगानीको कुरा हो। पलायन भए मान्छे नेपालमा केही पनि भएन, नेपालमा सम्पूर्ण रूपबाट अर्थतन्त्रहरू सबै चौपट भयो, सारा तपाईँको नेताहरूले देश लुटे, सारा तस्करदेखि हरेक खालको कुरामा तपाईँको नेताहरूको संलग्नता छ भन्ने तपाईँको चाहिँ के भन्दाखेरि एउटा त्यो पनि बुझाइ होइन कि नागरिकले क्लियर बुझे, प्र्याक्टिकल रूपबाट नेताहरूले त्यो गरेपछि त नागरिकको बुझाइ भन्ने कुरा हो र।
त्यो त तपाईँ हामीले क्लियर देख्यौँ नि त। भन्नुहोस् त, मन्त्री आफै तपाईँको अध्यागमनले समातेर ल्याएर आफै अघिल्लो दिन होइन भन्छ, भोलिपल्ट आएर प्रधान के अरे के भन्दाखेरि मन्त्रीले हो मैले गलत गरेँ भनेर भन्छ। भन्नुहोस् त, अनि के भन्ने भन्नुहोस् त? प्र्याक्टिकल त त्यसमै छैन र, व्यवहारिक कार्यान्वयन त हामीले त्यसमै देख्यौँ त। गलत खालको कुरामा बोल्ने र तपाईँको गराइको कुरा त हामीले यहीँ देख्यौँ। त्यो कारणले गर्दा यो सरकारले पनि तपाईँको सुशासन दिन्छ, यस्तो दिन्छ, एक दुईजना मन्त्रीहरूले केही गर्न खोजेका छन् हेर्नुहोस् होइन, ती मन्त्रीहरूलाई पनि कहिले हटाउने हो त्यो थाहा छैन हेर्नुहोस् है। नत्र भने यो सरकारले तपाईँको सुशासन दिन्छ, राम्रो काम गर्छ, यो गर्छ भन्ने आम नागरिकको बुझाइ, हामी बुद्धिजीवीहरूको बुझाइ पनि छैन हेर्नुहोस्।
अब त्यसो भए जुन भाष्य स्थापित हुँदैछ नि त, यिनले गरेनन्, पुराना दल त खतमै रहेछन्, नयाँ शक्ति आउन पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, सरकार एकदमै राम्रो छु, दुई तिहाईभन्दा बढीको विश्वास मत प्राप्त सरकार छ, तर पनि काम गरेका डिसिजन गरेका उसमा चाहिँ चौतर्फी घेराबन्दी गरिएको जस्तो देखिन्छ।
हजुर
यो लक्षण के देखिन्छ?
हजुर,
यसको कनेक्सन र अब आउन लागेको मङ्सिर 16 को उपनिर्वाचनलाई जोडेर अलिकता विश्लेषण गरौँ न, के देख्नुहुन्छ?
यस्तो छ। अब हेर्नुहोस्, यो कस्तो भन्नुला भने मैले तपाईँलाई अघि नै भने होइन, अघि नै एउटा कुरा मैले के भनेको थिएँ भन्नुला भने एउटा जागरण अभियानको कुरामा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि एउटा शक्ति नै देखाउन खोजेको, स्थानीय चुनावलाई हेरेर पनि मेरा कार्यकर्ताहरू तितर बितर भएको छन् कि, कुनै अभियन्ताका रूपमा गएछन् कि, वितृष्णा भयो कि भनेर एउटा तपाईँको के भन्दाखेरि त्यो कुखुराले चाहिँ आफ्नो चाहिँ त्यो ओथर्न खोज्छ नि, आफ्नो ग्रुपलाई एकै ठाउँमा राख्न खोज्छ नि, एउटा ओलीले त्यो पनि गर्न खोज्या हेर्नुहोस् होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि तपाईँको ओलीवाद हाबी छ हेर्नुहोस् होइन, ओलीको एउटा आलोचना गर्ने बित्तिकै त्यो मान्छे कारबाहीमा परिहाल्छ हेर्नुहोस् होइन। अर्को कुरा अब तपाईँको स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि हेर्नुहोस्, जनतामा चाहिँ नयाँ सोच, यिनीहरूले गलत गरे, यिनीहरूले मुलुकप्रति यिनीहरू इमान्दार भएनन् भनेर तपाईँको 79कै निर्वाचनमा 80कै निर्वाचनमा जनतामा त्यो खालको विश्वास चाहिँ तपाईँको एउटा वितृष्णा चाहिँ थियो हेर्नु। त्यो वितृष्णामा रवि लामिछानेले एउटा खालको तपाईँको चाहिँ एउटा विचार लिएर उनी आए राजनीतिमा हेर्नुहोस् है। तर के भने उनका पछाडि धेरै खालका क्वेसनहरू रहेछन् हेर्नुहोस्। त्यो स्ट्रक्चरभित्र केही दुई चारजना मान्छे राम्रा होला नि हेर्नुहोस्, नत्र भने त्यसमा पनि के देखिन्छ भने रवि लामिछानेसँग विगतदेखि नै मिडियामा उनी हुँदा विभिन्न खालका मान्छेहरूसँग उनको एउटा संसर्ग र त्यही रूपमा उनले एउटा पार्टीको स्ट्रक्चर फर्मेसन चाहिँ गरे। त्यसमा हामीले कतिपय विवादमै आएका मान्छेहरू हामीले देख्यौँ हेर्नुहोस् है। त्यस पछाडि त अब हेर्नुहोस् नयाँ त्यो हुँदाहुँदै पनि रवि लामिछाने हतार गरे सरकारमा जानलाई हेर्नुहोस्, कुरा बुझ्नु भएन। अब उनीमा होइन अब यस्तो कुरा सुन्नु, नयाँ र पुराना दुइटै दलप्रति जनताको विश्वास चाहिँ छैन।
होइन, उनका कमजोरी छोडिदिउँ, मैले भन्न खोजेको छैन। ओके,
तर तपाईँको के हो भन्नुहोला भने दुईटा ठुला दल अहिलेको तपाईँको प्रतिस्पर्धा चाहिँ दुइटै ठुला दलबिच चाहिँ हुन्छ हेर्नुहोस्।
भनेको कङ्ग्रेस र एमाले बीच जो सत्तामा छन्, जनताले कसरी गर्ने, सत्तामा सँगै छन्।
कङ्ग्रेस र एमाले बिच चाहिँ प्रतिस्पर्धा हुन्छ, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। जनताले यस्तो छ, अब सुन्नु न, तपाईँले अर्को एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने नेपालमा 18 देखि 40 वर्षको मान्छेहरू नेपालमा छैनन् हेर्नुहोस्, कुरा बुझ्नु भएन। तपाईँले अघि नै मैले तपाईँलाई जोडेको थिएँ, अबको 15 वर्षमा पनि नेपालको राजनीतिमा तपाईँले के भन्दाखेरि तपाईँले परिवर्तन हुन्छ, सुशासन आउँछ भन्ने खालको कुराहरू तपाईँले नसोच्नुहोस् भनेर मैले तपाईँलाई भनेको थिएँ। किनभने शेरबहादुर देउवाको उमेर, मैले चाहिँ प्रचण्डको उमेर र मैले ओलीको उमेरको बारेमा भनेको थिएँ। उनीहरू सँगसँगै एउटा तपाईँको ग्रासरुटदेखि केन्द्रसम्म एउटा वर्ग छ भनेको थिएँ। त्यसमा तपाईँको 50देखिका मान्छेहरू 80सम्मका मान्छेहरू राजनीतिमा छन् हेर्नुहोस्। तिनै मान्छेहरू अब आउने हुन्, त्यसमा नयाँ मान्छेहरू इन्ट्री छैन। त्यसले गर्दा नयाँ मान्छेहरू नेपालमा छैनन् हेर्नुहोस्, कुरा बुझ्नु भएन। ती मान्छेहरू विभिन्न आफ्नो रोजीरोटी विभिन्न रूपले विदेश पलायन भइसकेका छन् हेर्नुहोस्, र पेसाका मान्छेहरू राजनीतिक रूपबाट फ्रस्ट्रेट छन्, उनीहरू भोट पनि हाल्दैनन्। र काङ्ग्रेस र एमालेको अथवा यी राजनीतिक दलहरूको जुन चाहिँ तपाईँको यिनीहरूको क्याडरहरू छन्, जुन कार्यकर्ताहरू छन्, त्यही जनमत हामीले भनौँ न, त्यही मतहरू तपाईँको चाहिँ के हुन्छ भन्नुला भने हाल्छन् उनीहरूले हेर्नुहोस्। उनीहरूले आफ्ना आफ्ना कार्यकर्तालाई मोबिलाइजेसन गर्छन्, त्यही रूपबाट जसले धेरै मत ल्याउँछ तिनै तपाईँको पार्टीका दुई पार्टीका तपाईँको चाहिँ के भन्दाखेरि बाट चयन हुन्छ हेर्नुहोस्। माओवादी अत्यन्त कमजोर भएको छ हेर्नुहोस् होइन।
त्यसो भए ठिक छ, कम्पिटिसन दुई दल बिचै होला, ठिक छ, खैर जे होला सर, यतातिर म गइनँ।
हजुर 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 हजुर
सरकार बनेको छ, सरकारले डेलिभरी दिन सकेन भनेर अलिकता निराशा पनि छ, तर यही बिचमा सरकारप्रति अलिकता औँला ठड्याउनेहरू पनि छन्।
हजुर हजुर हजुर
सरकार अहिले एकदम अप्ठ्यारो परिवेशमा छ भनेर भन्छन्।
हजुर
प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यही मङ्सिरको 16-17तिर जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? के एजेन्डा लिएर जाला नेपाल, के होला यो चीन भ्रमणले कसै कतै गरी सरकारको भविष्यमा प्रश्न आउला, अथवा जुन टिक्का टिप्पणी भइरहेका छन् तपाईँको बुझाइ के छ?
यस्तो छ हेर्नुहोस्, अब यो हामीले बिआरआईको कुराहरूमा कतिपय कुराहरू चाहिँ दुई तिनवटा कुराहरू हेर्नुहोस्, हामीले पोखरा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थललाई पनि हामीले हेर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन।
राज्य तपाईँको के भन्दाखेरि अब चाइनिजहरूले लगानी गरे हेर्नुहोस् है, अब त्यो पहिला 3%को तपाईँको इन्ट्रेस्ट रेटको कुरा आएको थियो, पछि फेरि उनीहरूले तपाईँको 5%को कुरा गरे, त्यत्रो तपाईँको त्यहाँ एउटा एयरपोर्टहरू बनाइयो, तर त्यसको चाहिँ कार्यान्वयन क्षेत्र चाहिँ तपाईँको जिरो भयो। हेर्नुहोस् त भनेपछि त्यो ऋणको ऋणै भयो हामीकोमा। अब यसमा चाहिँ के भने कनेक्टिभिटी एसियन तपाईँको जुन एउटा कन्ट्रीहरूको बिचमा अथवा साउथ एसियन कन्ट्रीहरूको बिचमा चाइना इन्डिया हामी त एउटा विश्वको तपाईँको एउटा अर्थतन्त्रको अत्यन्त शक्तिशाली देशहरूको बिचमा छौँ हामी, हेर्नुहोस् होइन। अब हामीले दुईटा देशलाई हेर्नुहोस् है, दुईटा देशलाई हामीले एउटा कूटनैतिक र एउटा हाम्रो आफ्नो छिमेकी राष्ट्रको रूपमा हामीले दुईटालाई तपाईँको चाहिँ के भन्दाखेरि एउटा सहमतिका माध्यमबाट एउटा कूटनैतिक रूपबाट हामीले अगाडि लैजान सक्यौँ। हाम्रो देश एउटा विकासोन्मुख देश हो, तिमीहरूको अर्थतन्त्र ठुलो छ, तिमीहरू शक्तिशाली राष्ट्र हो र एउटा हामीलाई पनि अर्थतन्त्रको क्षेत्रमा हामीलाई लगानी गरिदेऊ, हामीलाई तिमीले सहयोग गर, हामीलाई तिमीले अनुदान देऊ भनेर तपाईँको एउटा सहमति गरेर जाने कुरा हो। हेर्नु, ऋणमाथि हामीले ऋण थप्न थाल्यौँ भने 24-25 अरब रुपियाँ खरब रुपियाँ हामी कहाँ ऋण थोप्रिसकेका छ हेर्नुहोस् होइन। फेरि पोखरा विमानस्थलको झैँ तपाईँको कार्यान्वयन नजाने त्यत्रो अन्तर्राष्ट्रिय बजारमा हामीले प्रचार पनि गर्न सकेनौँ हेर्नु टुरिस्टहरूको लागि। त्यसलाई तपाईँको चाहिँ के भन्दाखेरि एउटा इन्टरनेसनल फ्लाइटहरूलाई हामीले ल्यान्डिङ गराउन पनि सकेनौँ। टुरिस्टहरू यत्रो चाइना र इन्डिया, यत्रो तपाईँको सगरमाथाको देश, यत्रो तपाईँको बुद्धको देश, यत्रो हिन्दुजमको देश, हामीले त्यसलाई मार्केटिङ पनि गर्न सकेनौँ। यत्र सारा तपाईँको चाहिँ के भन्दा हिमालय हिमालको देश, सारा सबै कुराहरू हामी कहाँ एउटा सुन्दर तपाईँको देश प्राकृतिक रूपबाट भएको देशमा पनि हामीले त्यो मार्केटमा हामीले प्रचार गर्न सकेनौँ हेर्नुहोस् अन्तर्राष्ट्रिय तपाईँको देशहरूमा पनि। त्यसले गर्दा आज त्यो अवस्थामा छ हेर्नुहोस् होइन। अब यसले गर्दा हामीले दुई तिनवटा कुराहरू चाहिँ एउटा अनुदान र तपाईँको चाहिँ सहयोगमा चिनियाहरूलाई तिमीले एउटा ऊर्जामा होइन र तिमीले रोडमा कनेक्टिभिटीमा र उत्तर दक्षिण चाहिँ तपाईँको जुन एउटा ट्रेनको कुरा छ होइन, यसमा पनि तिमीले हामीलाई सहयोग गरिदेऊ भनेर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ बिआरआईको माध्यमबाट चिनतर्फ तपाईँको प्रधानमन्त्रीले अथवा राज्यले सबै राजनीतिक दलसँग फेरि हेर्नुहोस् है, फेरि अहिले सरकारमा गएका दुईवटा दल मात्रै होइन, संसदमा तपाईँको त्यसलाई होइन माओवादी, एमाले, काङ्ग्रेस र सम्पूर्ण राजनीतिक दलहरूसँग एउटा खालको तपाईँको समन्वय र सहमति गरेर हेर्नुहोस् है नेपालको हित अनुकूल एउटा के भन्दाखेरि बिआरआईलाई पनि तपाईँको अगाडि बढ्नुपर्छ र अन्य लगानीमा पनि तिमीले सहयोग गरिदेऊ भनेर भन्नुपर्छ। त्यसरी हिन्दुस्तानलाई पनि हामीले भन्न सक्यौँ भने हामी चाहिँ के हो भन्नुला भने हेर्नुहोस् अत्यन्त तपाईँको एउटा नेपाल चाहिँ अत्यन्त तपाईँको कमजोर र एउटा भौतिक संरचनामा पनि कमजोर भइसकेको छ हेर्नुहोस्।
त्यसो भए अहिले तपाईँले हेर्दाखेरि अहिलेको सरकारले सन्तुलित सम्बन्ध दुई देशबीच राखेको देख्नुहुन्छ, भएको देख्नुहुन्छ?
हजुर हजुर हजुर, यस्तो छ। अब यसमा सन्तुलित सम्बन्ध त हेर्नुहोस्, अब सरकारले त हामीले सन्तुलित सम्बन्ध राखेको भनेर भन्छ होइन, तर व्यवहारमा चाहिँ तपाईँको त्यस्तो देखिँदैन हेर्नुहोस् होइन।
भन्छ भन्नलाई त
यसमा कतिपय कुराहरू के देखिन्छ भन्नुला भने हाम्रो एउटा कुटनीति नै तपाईँको कस्तो हुन्छ भने हामी कहाँ त तपाईँको दलहरूप्रति नै तपाईँको विदेशीहरूले हेर्ने दृष्टिकोण तपाईँको पोजिटिभ छैन हेर्नुहोस्। किनभने हङ पार्लियामेन्ट, अस्थिर सरकार र तपाईँको 3-3 महिनामा 6-6 महिनामा सरकार परिवर्तन हुने हेर्नुहोस् न होइन, त्यसरी नसोचौँ अनि यो पनि स्थिर हुन्छ भने के ठेगान हुन्छ र भन्नुहोस् न।
अहिले त होइन नि त, कङ्ग्रेस एमालेको सरकार छ, स्थिर सरकार, बलियो सरकार भन्नुहुन्छ।
अब यसमै तपाईँको अहिले भनौँ न होइन मैले भने यसमै प्रधानमन्त्रीको इस्युहरूमा भोलि काङ्ग्रेसले यो छानबिन हुनुपर्छ भनेर यो खालको प्रधानमन्त्रीको इस्युको कुरा, यो दुर्गा प्रसाईले उठाएको कुरा आयो भने के गर्नुहुन्छ भन्नुहोस् त?
तपाईँले अघि भन्नुभयो नि यो लास्ट ट्रायल हो भनेर।
सरकार त जान्छ हेर्नुहोस्, प्रधानमन्त्रीलाई नैतिक तपाईँको प्रश्न उठ्छ हेर्नुहोस्, कुरा बुझ्नु न, नैतिक प्रश्न उठ्छ नि हो।
त्यस
अब विदेशीहरूले पनि हेर्ने दृष्टिकोण के हुन्छ भन्नुला भने सुन्नुहोस् है, जब यिनीहरूले सुशासन मुलुकप्रति स्थिर सरकार दलहरूले दिन सकेका छैनन्, यिनीहरू 3-3 महिनामा 4-4 महिनामा 6-6 महिनामा सरकार फेरिरहेछन्, यिनीहरूको बोलीको ठेगान हुन्न, यिनीहरूले एउटा खालको सम्झौता गर्छन् र कार्यान्वयनमा यिनीहरू चाहिँ तपाईँको के भने यिनीहरूको कमजोरी छ भन्ने खालको बुझ्यो भने त सन्तुलित तपाईँको चाहिँ के भन्दा एउटा प्रोजेक्टहरूमा पनि उनीहरूले इन्भेस्ट गर्ने कुरामा, उनीहरूले सहयोग गर्ने कुरामा, उनीहरूले अनुदान दिने कुरामा, ब्याजदर कममा तपाईँको लगानी गर्ने कुरामा पनि उनीहरू विश्वसनीय आधार त हुँदैन हेर्नु, कुरा बुझ्नु न। भोलि एउटाले आउँछ म यो मान्दिनँ भन्छ, भोलि अर्कोले आउँछ तपाईँको परिमार्जित गरौँ भनेर भन्न खोज्छ। भने पछाडि त तपाईँको के हो भन्नुलाई भने यो पाटोमा नै तपाईँको हाम्रो कमजोरी छ हेर्नुहोस्। दलहरूप्रति तपाईँको के भन्दाखेरि एउटा सन्तुलित त तपाईँको एउटा विदेश नीति हो हेर्नुहोस् होइन। एउटा हामी छिमेकी राष्ट्र भएको हुनाले मात्रै भगवान भरोसा तपाईँको चीन र तपाईँको हिन्दुस्तानले हामीलाई सपोर्ट गरे हो। नेपाल पनि एउटा तपाईँको के भन्दाखेरि एउटा यो देश हो, कन्ट्री हो र यो चाहिँ अत्यन्त तपाईँको के भन्दाखेरि सुन्दर शान्त देश हो। यसमा हामीले यो देशमा अन्तर्राष्ट्रिय तपाईँको एउटा शक्ति केन्द्रहरूलाई हामीले गर्नुहुन्न, हामी नै एउटा एसियन मुलुकहरू हो, हामी चाहिँ एउटा साउथ एसियन देशहरू हो। हामीले एउटा नेपाललाई पनि नेपालले स्थिर सरकार दिन सक्यो, नेताहरूमा एउटा विश्वसनीय आधारहरू देखियो भने हामीले यो देशलाई पनि हामीले एउटा प्रविधिको क्षेत्रमा, हामीले ऊर्जाको हामीले रोडको क्षेत्रमा र हाम्रो बजारलाई पनि के भन्दाखेरि यिनीहरूमा पनि हाम्रा प्रोडक्सनहरू पठाइदिने विभिन्न रूपबाट एउटा के हुन्छ भन्नुलाई एक आपसमा एउटा सन्तुलित तपाईँको सम्बन्धहरू कायम हुन्छ हेर्नुहोस्।
देशको आन्तरिक राजनीति, देशको आन्तरिक राजनीतिकभित्र नेतृत्वलाई परेको विभिन्न खालका विषयहरू र अहिले आसन्न प्रधानमन्त्रीको चीन भ्रमण, यो भ्रमणको विषय, कम्बोडिया काण्डको विषय र अन्तर्राष्ट्रिय जगतको बुझाइले कतिको प्रभाव पार्ला यो भ्रमणलाई?
हजुर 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 हजुर। अन्तर्राष्ट्रिय अब यस्तो छ हेर्नुहोस् है, अब नेपालको हितमा सरकारले मैले अहिले तपाईँलाई भने त्यो यो ठुला दलहरू सबभन्दा पहिलो कुरा एउटा कमिटमेन्ट चाहिँ उनीहरूमा हुन जरुरी भयो होइन। मैले अघि नै भने तपाईँलाई यो सरकार तपाईँको फेरबदल 3-3 महिनामा 6-6 महिना भयो भने चाहिँ हेर्नुहोस् अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुँदैन, विश्वसनीय आधार पनि तपाईँको हुँदैन हेर्नुहोस्। यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि खेल्छन् हेर्नुहोस्। पहिलो कुरो हामी स्टेबल हुनु पऱ्यो, हामी कमिटेड हुनु पऱ्यो हेर्नुहोस्। त्यो भयो भने हेर्नुहोस् हामी त एउटा डेभलपिङ कन्ट्री हो हेर्नुहोस्, हाम्रा सारा तपाईँको संरचनाहरू कमजोर छन् हेर्नुहोस् होइन, लगानी पनि तपाईँको हामीकोमा छैन। त्यसले गर्दा हामीले लगानी भित्राउने हो, हामीले हामीका भौतिक संरचनाहरूलाई चाहिँ तपाईँको के हो भन्नुलाई भने एउटा पूर्वाधारहरूलाई हामीले तयार पार्ने हो। त्यसमा शिक्षा, स्वास्थ्य होइन, तपाईँको पर्यटन अथवा तपाईँको सडक, खानेपानी, सिँचाइ यी यावत कुराहरू आउँछन् हेर्नुहोस् होइन। त्यसमा तपाईँको भारत र चीनले अथवा विशेष गरी चीनले हामीलाई बिआरआईको कुरामा मैले तपाईँलाई भने एउटा सहयोग र अनुदानको कुरामा लिनुपर्छ हेर्नुहोस् होइन। अर्को पाटोमा भने तिमीले निजी क्षेत्रलाई पनि हाम्रो देशमा चाहिँ लगानी गर्न एउटा सपोर्ट गरिदेऊ भनेर भन्नु पऱ्यो कि निजी क्षेत्रलाई हेर्नुहोस् होइन। होइन भने त अब त्यहाँबाट हामीले के हुन्छ भन्दाखेरि उनीहरूको एउटा ब्याज दर उच्च तपाईँको चाहिँ ऋण लिएर आएर हामीले लगानी गर्ने हो भने कार्यान्वयन क्षेत्रमा त तपाईँको एकदम तपाईँको कमजोर पार्छ हाम्रो हेर्नुहोस्।
ठिक छ, तपाईँको कुरालाई मेरो प्रश्न कहाँनिर हो भने जुन विषय प्रधानमन्त्रीप्रति उठ्यो, उठाइयो, अहिले अनुसन्धान जसले उठायो उसलाई हिरासतमा राखिएको छ, यो विषयले यो भ्रमणलाई केही प्रभाव पार्न सक्छ?
हजुर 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 हजुर। यो विषयले अब यस्तो छ, अब अन्तर्राष्ट्रिय यसमा अब सुन्नुहोस् है, अझै पनि 8-10 दिन बाँकी छ हेर्नुहोस् होइन। अब यसमा सरकारले अब तपाईँको विभिन्न राजनीतिक दलहरूले यसमा कस्तो खालको क्वेसन गर्छन्, यसलाई हावादारी भन्छन् कि यो बिचमा तपाईँको प्रमाणित अथवा विभिन्न खालको कुराहरू पनि आउला। आजै प्रधानमन्त्रीले सम्बोधन गर्दैछन्, प्रधानमन्त्रीले पनि त्यहाँ भन्लान् कतिपय कुराहरू होइन, त्यसबाट पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ। त्यस पछाडि काङ्ग्रेसले पनि तपाईँको बोलेको अवस्था छैन होइन। अब माओवादीले केही कुराहरू क्लियर हुनुपर्छ भनेर भनेको छ उसले होइन। अब राजसभाको कुरा आएको छ होइन। यसमा चाहिँ के हुन्छ भन्नुलाई भने कतिपय कुराहरू अब इन्भेस्टिगेसन छानबिनको कुराहरू हुन जरुरी छ हेर्नुहोस्। यसले त एउटा अन्तर्राष्ट्रिय जगतमा पनि यसले चाहिँ तपाईँको एउटा सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस्।
ओके, ठिक छ। त्यसो भए सरकार बनेपछि, सरकार बन्ने बित्तिकै कि त भारत जान हतारो कि चीन जानै हतारो, देशमा काम गर्ने भन्दा पनि चीन र भारत भ्रमण गर्नै हतारो किन हुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब छिमेकी देशहरू हुन् होइन, अब छिमेकी देश हुन्, अर्थतन्त्र कमजोर छ होइन।
यसको कूटनीतिक उद्देश्य के हुन सक्छ?
कूटनीतिक त अब यसमा यस्तो दुईवटा कुरा छ हेर्नुहोस्।
यसको राजनैतिक उद्देश्य के हुन सक्छ?
एउटा राजनीतिक उद्देश्य त अब तपाईँ यस्तो छ, अब कस्तो छ भन्नुलाई भने दुईवटा छिमेकी देशमा पनि एउटा हाम्रो तपाईँको चाहिँ के भन्दाखेरि दक्षिणी सिमाना सम्पूर्ण रूपबाट सुन्नु छोरी बेटी रोजीरोटीको सम्बन्ध पनि छ हेर्नुहोस्। हामी एउटा कल्चर रिलिजन सोसाइटीको कारणले पनि हाम्रो दक्षिणी छिमेकी मुलुक एउटा हिन्दुस्तानसँग हाम्रो केही अन्तर सम्बन्ध पनि छ है, एउटा कुरा त्यो भयो। अर्कोतिर हामी यसमा उत्तरी तपाईँको सिमानामा तपाईँको पहाडहरू अथवा विभिन्न रूपबाट तपाईँको छेकिएको छ हेर्नुहोस् होइन। अब सम्बन्ध त तपाईँको अरनीकोदेखि लिएर गएर तपाईँको चाहिँ भिरकुटीसम्मका हाम्रा एउटा सम्बन्धहरू छन् होइन, चिनसँग पनि छ। तर एउटा कूटनैतिक रूपबाट चाहिँ हामी कहाँ के भयो भन्दाखेरि हामीले हेर्ने दृष्टिकोण चाहिँ हेर्नुहोस् है, हामीले हेर्ने दृष्टिकोण जो जसका चिनमा अथवा हिन्दुस्तानमा जहाँ गए पनि हामीले दुइटैलाई सन्तुलित तौरबाट हामीले चाहिँ बुझ्न र बुझाउन तपाईँको चाहिँ दुइटै देशहरूलाई हामीले सकेनौँ हेर्नुहोस्, कुरा बुझ्नु न। अर्को कुरा के हुनसक्छ भने हिन्दुस्तानलाई पनि के लाग्छ भने हाम्रो कल्चर रिलिजन पशुपतिनाथ अथवा सारा चाहिँ तपाईँको चाहिँ के भन्दा मुक्तिनाथ अथवा हाम्रो सारा बोर्डरहरू खुला छ, सकेसम्म नेपालको प्रधानमन्त्री हामी कहाँ छिटो आइदिए हुन्थ्यो भन्ने कुरा हिन्दुस्तानले सोध्छ हेर्नुहोस्। अब अहिले विश्वको तपाईँको सर्वशक्तिमान हुँदै एउटा इकोनोमी र तपाईँको चाहिँ एउटा साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसनमा तपाईँको चीन एउटा तपाईँको के भन्दाखेरि शक्ति केन्द्रको रूपमा अर्थतन्त्रको रूपमा पनि संसारमा चाहिँ उच्च हुँदै गएको छ हेर्नुहोस् है। अर्थतन्त्रको एउटा ठुलो तपाईँको चाहिँ के भन्दाखेरि महाशक्ति राष्ट्र चाहिँ हुँदै गएको छ। चिनले पनि के हेर्छ भने एसियन मुलुकका विशेष गरी दक्षिण एसियाली देशहरू हिन्दुस्तान पनि मेरै अम्ब्रेलाभित्र हो अब चाहिँ, त्यसले गर्दा नेपाल पनि मेरै अम्ब्रेलाभित्र रहोस् भन्ने खालको कुरा चाहिँ तपाईँको चिनियाहरूले सोच्न सक्छन्। त्यो रूपबाट एउटा के हुनसक्छ भन्नुलाई भने अब हामीले त्यसलाई चाहिँ कूटनैतिक र सन्तुलित तौरबाट हामीले विश्वास चाहिँ तपाईँको दिलाउनुपर्छ है। हेर्नुहोस् है, हामी सार्वभौम मुलुक हो, हामी सार्वभौम मुलुक हो।
हामी सार्वभौम मुलुक होइन। सार्वभौम भनेको के हो सर?
सार्वभौम भनेको स्वतन्त्र, तपाईँको स्वतन्त्र हो। हेर्नुहोस्, हामी आफैमा तपाईँको निहित हो, कुरा बुझ्नु न, कसैको पनि हस्तक्षेप बिना यो स्वतन्त्र तपाईँको चाहिँ देश हो।
चर्चा त यहाँ के लिएर हुन्छ भने हामी सार्वभौम हो, सार्वभौम मुलुकको सार्वभौम प्रधानमन्त्री, स्वतन्त्र प्रधानमन्त्री, त्यो पनि देशलाई लिड गरेको होइन।
हेर्नुहोस्, हजुर हजुर हजुर, देशलाई लिएर, हजुर हजुर
अब यहाँनिर कस्तो भन्दाखेरि देश, जनता, कार्यकारी भन्ने चिज चाहिँ सार्वभौम छ भन्दै गर्दा, त्यो छाती फुलाउँदै गर्दा कसले बोलाउँछ र म ठ्याक्क त्यहाँ जाउँला भनेर बस्ने, यो त गुलामी भएन र सर?
हजुर, यस्तो छ, म तपाईँलाई त्यसमै आएछु। सुन्नुहोस् न, तपाईँले यो खालको क्वेसन गर्दा युरोपमा कुनै पनि देशहरू एकले अर्कोलाई तपाईँको गुलामीको रूपमा स्वीकार गर्दैनन्। हेर्नुहोस्, सबै देशहरू इकोनोमी उनीहरूको चाहिँ के भन्दा उनीहरूको अर्थतन्त्र माथि छ, प्रति व्यक्ति आम्दानी दर उनीहरूको उच्च छ, सारा भौतिक संरचनाहरू उनीहरूका सम्पूर्ण रूपबाट तपाईँको चाहिँ उनीहरूको चाहिँ भरिपूर्ण छ, बनिया छ।
गर्दैनन्।
हिजोदेखि नै तपाईँको युरोपका देशहरूमा त्यहाँको तपाईँको जीवनस्तर, त्यहाँको तपाईँको भौतिक संरचना, त्यहाँको उनीहरूले गरेको साइन्स एन्ड टेक्नोलोजी, उनीहरूले गरेको शिक्षामा एक आपसमा तपाईँको ती कन्ट्रीहरूमा तपाईँको सेयरिङ भयो। हेर्नुहोस्, र हामीले पनि यो ढङ्गको विकास गर्नु पर्दो रहेछ भन्ने खालको कुराहरू उनीहरूमा एक आपसमा तपाईँको के भन्दाखेरि एउटा अन्तर सम्बन्ध र यो एउटा देशले अर्को देशलाई पनि तपाईँको के भन्दा उकास्नको निमित्त, प्रमोट गर्नको निमित्त उनीहरूले सहयोग गरे। हेर्नु, कुरा बुझ्नु न। अब हामीकोमा चाहिँ के हो भन्नुला भने हामीले चाहिँ त्यो खालको कुरामा यी दुइटै देशलाई हेर्नुहोस्, यी शक्तिशाली तपाईँको देशहरूलाई त्यसको एउटा कूटनीतिक तौरबाट तिमीले हामी पनि विकासोन्मुख देश हो, हाम्रो अर्थतन्त्र अत्यन्त कमजोर छ, तिमीले हामीलाई सहयोग गर, न कि तिम्रो हस्तक्षेप बिना है हामीलाई फाइदा हुने कुरामा हाम्रो अर्थतन्त्र अत्यन्त कमजोर छ, हाम्रो एउटा के भने यहाँ धेरै रिसोर्सेस, एउटा प्राकृतिक नेचुरल तपाईँको रिसोर्सेसहरू छ, यी रिसोर्सेसहरूमा हामीले तिमीले लगानी गरिदेऊ र तिमीले पनि यी हाम्रा उत्पादित वस्तुहरू किनिदेऊ र तिम्रा उत्पादित वस्तुहरू पनि हामीले किन्छौँ र एउटा भाइचाराको एउटा सम्बन्ध गरेर कूटनीतिक तौरबाट एउटा सन्तुलित के भन्दाखेरि एउटा भनौँ न त्यसलाई चाहिँ एउटा सम्बन्ध हामीले यसमा चाहिँ राख्छौँ भन्ने रूपमा हामी जान आवश्यक छ। र दुईटा छिमेकी देशहरूले नि नेपाललाई हेर्ने दृष्टिकोण त्यो सकारात्मक तरिकाबाट अगाडि लैजानुपर्छ, न कि चीनले पनि तपाईँको भारतलाई हामीभन्दा अगाडि जान सक्छ, नेपाल मबाट चाहिँ के भन्दाखेरि टाढा हुनसक्छ अथवा चीनसँग नजिक हुनसक्छ अथवा भारतसँग नजिक हुनसक्छ भनेर यी दुईटा महाशक्ति राष्ट्रहरूले पनि नसोचुन्। हेर्नुहोस्, अबको दुनियाँ भने त मैले तपाईँको युरोपियन सेन्जेन कन्ट्रीकै मैले तपाईँलाई इक्जाम्पल दिएँ, हेर्नुहोस् होइन। अब त्यसले गर्दा यसमा एउटा सरकार चाहिँ सबभन्दा पहिलो कुरो स्थिर हुन नै जरुरी छ। हेर्नुहोस्, सरकार स्थिर भयो र नेताहरूले चाहिँ तपाईँको के भने आफ्नो राष्ट्रहित अनुकूल तपाईँको काम गर्न थाल्यो भने सबै कुराहरू चाहिँ तपाईँको मिल्दै जान्छ।
मिल्दै जान्छ।
हेर्नुहोस्, यदि हाम्रो एउटा के हुन्छ भन्नाले एउटा सम्झौता र कार्यान्वयन पाटोमा र हाम्रा बोली र तपाईँको विचार र हाम्रा चाहिँ तपाईँको के हुन्छ भने व्यवहारहरू चाहिँ तपाईँको के भन्दाखेरि मिल्न सकेन भने त्यसले तपाईँको के हुन्छ भन्दाखेरि एउटा सम्बन्ध पनि तपाईँको सन्तुलित हुँदैन। हेर्नुहोस्, र उनीहरूले हेर्ने दृष्टिकोण पनि हामीप्रति एउटा विश्वसनीय विश्वास चाहिँ हुँदैन। हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्यो कुरा चाहिँ हामीले सोच्न जरुरी छ। र प्रधानमन्त्रीले पनि मैले अघि नै तपाईँलाई भने सबभन्दा पहिलो कुरो प्रधानमन्त्रीले संसदमै तपाईँको चीन भ्रमणको बारेमा सबै राजनैतिक पार्टीहरू बिचमा एउटा समन्वय हुन जरुरी छ। अब ढिलो भइसकेको छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, एउटा आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, एउटा भौतिक संरचना, रोजगार, लगानी सबै कुरामा हेर्नुहोस् अब भनेको क्यापिटलिस्ट इकोनोमी नै हो, पुँजीवादी अर्थतन्त्र नै हो। त्यसले गर्दा संसारले तपाईँको के भन्दा यो अर्थतन्त्रलाई लगानी नै हो। हेर्नुहोस्, लगानी नभइकन तपाईँको केही पनि हुँदैन। हेर्नुहोस् है, पहिलो कुरो हामीले लगानीलाई तपाईँको प्राथमिकता दिएर रोजगार तपाईँको सिर्जना र अरू तपाईँको सम्पूर्ण भौतिक संरचनाका क्षेत्रहरूमा विदेशीहरूलाई पनि तपाईँको लगानी गरिदेऊ, हामीलाई सपोर्ट गरिदेऊ, सहयोग गरिदेऊ भनेर भन्न जरुरी छ। र तिम्रा निजी क्षेत्रहरूलाई पनि हाम्रो देशमा हामीले स्थिर सरकार दिन्छौँ। हामीले कतिपय कुराहरू कानुन र संवैधानिक रूपबाट हाम्रा कानुनहरू संशोधन गर्नुपर्ने छ भने हामी त्यसमा पनि गर्छौँ। हामीले कुनै पनि एउटा राजनैतिक द्वन्द्व, सामाजिक द्वन्द्वका कारणले हामीले ती परियोजनाहरूलाई, तिमीले गरेका लगानीहरूलाई, तिमीहरूले गरेको लगानीलाई हामीले त्यसमा चाहिँ डिस्टर्ब गर्दैनौँ। हामीले त्यसमा कानुनी र संवैधानिक रूपबाट पनि हामी चाहिँ परिमार्जित गर्छौँ र हामी यसलाई मान्न तयार छौँ भनेर जान तपाईँको जरुरी छ। हेर्नुहोस्, यी तिनवटा पार्टीले अत्यन्त तपाईँको सुन्नुहोस्, अब मुलुक अत्यन्त ढिलो भइसक्यो। हेर्नुहोस्, यदि हामीले यो बारेमा हामीले सोचेनौँ भने हेर्नुहोस् है, अघि नै तपाईँले एउटा क्वेसन मलाई गर्नुभएको थियो, नयाँ दल पुराना दल भन्नुहोस् त, ऊ जुन जोगी आए पनि तपाईँको कानै चिरेको जस्तो भयो भने के हुन्छ भन्नुहोस् त, मुलुक त बर्बाद हुन्छ। हेर्नुहोस्, अब त हेर्नुहोस् यस्तो अवस्था छ, विश्वविद्यालयहरू सबै तपाईँको खाली हुन थालिसकेको छ, तपाईँले गाउँ सारा सहरहरू सबै तपाईँको खाली हुन थालिसकेको छ। हेर्नुहोस् त इकोनोमी सारा तपाईँको अर्थतन्त्र चौपट छ। जुन मान्छेको पनि तपाईँको दिमागमा के भने नेपालमा म किन बस्ने, यी दलहरूले पनि तपाईँको सकारात्मक काम गर्छन्, इमान्दार हुन्छन्, हामीलाई रोजगार दिन्छन् भन्ने मात्रै तपाईँको क्वेसन छ। हेर्नुहोस् त्यो वितृष्णा यति ठुलो छ हेर्नुहोस् राजनीतिक दलहरूप्रति, यिनीहरू करेक्सन हुन चाहिँ तपाईँको एकदम जरुरी छ। हेर्नुहोस् हाम्रो पनि चाहना राजनीतिक दलहरू सुध्रिनु भन्ने हो हेर्नुहोस् होइन।
यदि सुध्रिएन भने
अब तपाईँको मुलुकमा ठुलो विद्रोह तपाईँको हुनसक्छ र कुनै पनि राजनीतिक दलका नेता हिजो 30औं 40औं वर्षदेखि मुलुकको सत्तामा पुगेका मान्छेहरू कोही पनि सुरक्षित हुँदैनन्। तपाईँले अघि नै गरेको क्वेसन हो, त्यो जनताले चाहिँ तपाईँको त्यसको बारेमा जनताले अनि पारदर्शिता तपाईँको जनताले गरिदिन्छ। हेर्नुहोस् आर्थिक पारदर्शिता कुरा बुझ्नु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक विश्लेषक श्रीभद्र पण्डित। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।